क्लास भनेको हाम्रो अलमोस्ट अब 1-1.5 घन्टा कति लाग्छ होइन टाइम, सो डिस्कस गरौँ जति जान सक्छ। सो अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि रेगुलर क्लास एटेन्ड गरेर पनि लास्टमा इक्जाम आइसकेपछि अब केही तपाईँहरूको छुटेको टपिकहरू छ अथवा केही कसरी पढ्ने भनेर केही नै आइडियै छैन भने पनि हल्का गाइड गर्नको लागि चाहिँ यो हामीले मास्टर क्लास राखेको हो है। यो पहिला सुरुमा क्लियर हुनु पऱ्यो यसको मोटो के हो भनेर। अनि तपाईँहरूको इक्जाम कहिले छ एकचोटि भन्नु त मलाई, इक्जाम डेट?
5 गतेदेखि छ सर।
5 गतेदेखि छ होइन। भनेपछि 5 गतेदेखिको इक्जामलाई त आजबाट प्रिपेयर गर्नुभयो भने त तपाईँहरू सबैजना पास हुनुहुन्छ होइन। यो कुरा चाहिँ ख्यालमा राख्नु पऱ्यो पहिला सुरुमा है। ल 5 गते इक्जाम छ भनेपछि त्यसरी चाहिँ प्रिपेयर हुन पऱ्यो कि। सो त्यसको लागि म यहाँ तपाईँहरूलाई टपिकहरू भनिदिन्छु। अनि अर्को कुरा, तपाईँहरूले यो टपिकहरू मजाले आफ्नो कपीमा टिप्ने, टिपिसकेपछि तपाईँहरूसँग मटेरियल छैन भने हाम्रो मास्टरसँग मटेरियल पनि छ होइन, सो त्यहाँ कन्ट्याक्ट गर्दा पनि भयो। पढ्ने मटेरियलै छैन भने अब अलमोस्ट सबैसँग पढ्ने मटेरियल पनि हुन्छ होइन, छ नै तपाईँहरूसँग, मलाई थाहा छ। अनि केही गाइडहरू चाहियो भने अब तपाईँहरू यदि जोडिनु भएको थिएन भने जोडिनुहोस्, केही गाइडेन्सहरू चाहियो भने we can help you free of cost भन्ने कुरा पनि यहाँ मैले भन्न चाहन्छु पहिला सुरुमा होइन। सो आजको मेन कुरा मैले चाहिँ डिस्कस गर्ने मेन कुरा यो रेडले सर्कल जुन लगाएको छु, लास्ट our टपिक्सहरू हामीले तिनटैको डिस्कस गर्छौँ है। भोल्युम 1मा के के छन् लास्ट our टपिकहरू जुन पढेर तपाईँहरू पास चाहिँ हुन सक्नुहोस् होइन। अनि भोल्युम 2मा के के छन् र न्यानो केमिस्ट्रीमा के के छ भन्ने कुरा चाहिँ अलिकति म डिस्कस गर्छु पहिला सुरुमा। मेन कुरा हामीले यही नै गर्छौँ आज। र अब कस्तो इक्जाममा के गर्ने भनेर जे होस् अलिकति इक्जाम ओरिएन्टेड फिलिङ आओस् न होइन भनेर चाहिँ यहाँ मैले अलिकति त्यो पनि कुरा गर्छु। र अरू अब यही मैले अघि भनिहालेँ मटेरियल अफ स्टडी, यदि स्टडी चाहिन्छ स्टडी मटेरियल नोट्सहरू अथवा कुनै गाइडेन्सहरू, अनि मटेरियलमा सबै कुराहरू पढेको थिएँ होइन, यदि चाहियो भने we can do that as well है त। यदि कुराहरू हामीले गर्छौँ। अब 5 गतेसम्म तपाईँहरू चाहिँ हामीसँग कन्ट्याक्ट भएर केही अब प्रिपेरेसनहरू गर्नुहुन्छ भने it will be beneficial for you होइन। ल अब अनि अर्को अब हामी टपिकतिरै जाउँ, ढिला नगरी होइन, गफ गरेर केही छैन, फाइदै छैन। अब यहाँनिर हाम्रो तिनवटा च्याप्टर मध्ये यो दुईवटा मेजर भयो। हजुर भन्नुहोस् त, हेलो, कसैले के भन्नुभयो जस्तो लाग्यो मलाई? ल भन्नुभयो होइन भने ठिक छ होइन, बोल्दा हुन्छ केही छ भने चाहिँ होइन। अब म पहिला भनौँ हल्का कुराहरू अनि तपाईँहरूसँग पनि म लिन्छु फिडब्याकहरू। ल यहाँ हाम्रो भोल्युम 1 र भोल्युम 2 दुईवटा छ। यो दुईवटा चाहिँ हाम्रो के हो त भन्दाखेरि यो मेजर सब्जेक्टहरू हुन् होइन। अनि यसमा अब तिनवटा पोर्सन छ, यो भनिराख्नै पर्दैन तपाईँहरू फोर्थ इयरको स्टुडेन्टलाई होइन। इनअर्ग्यानिक, अर्ग्यानिक, फिजिकल छ। फिजिकलबाट 34 मार्क्सको क्वेसन आउँछ, अरूबाट 33 मार्क्सको क्वेसन आउँछ। अनि त्यसपछि लङ क्वेसन आउँछ, लङ क्वेसन दुईवटा आउँछ, एउटा गर्नुपर्छ। सर्ट क्वेसन इच पोर्सनबाट 9वटा आउँछ, 6वटा गर्नुपर्छ होइन। अनि यसो गर्दाखेरि यहाँ 6 चौको 24, यसमा चाहिँ 9 मार्क्स भनेपछि यो गर्दा 33 मार्क्स हुन्छ अरूमा। फिजिकलमा चाहिँ लङ क्वेसन चाहिँ 10 मार्क्सको आउँछ, त्यही भएर 34 मार्क्स हुन्छ। यो कुरा एकदमै सबैलाई थाहा भएकै कुरा हो होइन, यसमा मैले खासै गरिनँ। अब यो न्यानो केमिस्ट्री भन्ने 50 मार्क्सको क्वेसन छ, त्यसमा चाहिँ एउटा लङ क्वेसन आउँछ, अरू सबै सर्ट क्वेसन आउँछ होइन। सो यस्ता कुराहरू, यो कुराहरू पनि तपाईँहरूलाई थाहा नै छ। अब भनेपछि अब हामी कहाँ के गर्छौँ भन्दाखेरि इनअर्ग्यानिक सेपरेट पोर्सनहरूमा भोल्युम 1मा के के छन् टपिकहरू जुन चाहिँ अलि छुटाउनै नहुने टपिकहरू छन् भने सो त्यसलाई हेरौँ होइन, इनअर्ग्यानिकमा के छन्। अनि मैले अब यो चाहिँ एकदमै फोकस गर्नु भनेर पढ्नु भन्छु, त्यो चाहिँ तपाईँहरूले पढ्नुहोस् होइन। अब जहाँ पनि पढ्ने मटेरियल, अब नोट सोट बुक सुकै चाहिन्छ भन्ने पनि छैन, अहिले त जहाँ पनि मटेरियल छ होइन। अब एआई गरे नि एआईबाट मटेरियल लिए नि भयो, गुगलबाट मटेरियल लिए नि भयो, स्लाइड बनाए नि भयो, आफ्नो एआईले स्लाइड बनाइदिन्छ होइन। अब त्यसको लागि खासै टेन्सन नहोला भन्ने मलाई लागिराखेको छ। ल अब हामी चाहिँ कन्टेन्टतिर जाऊँ है त, ठिक छ नि? तपाईँहरू रेडी हुनुहुन्छ होइन कन्टेन्ट हेर्नलाई? ल अब यहाँ हेरौँ है। सो हामी पहिला सुरुमा अब म भोल्युम 1मा जान्छु, जेनरल केमिस्ट्री आइआई पनि भन्छन् त्यसलाई होइन, भोल्युम 1 फर्स्ट भोल्युममा। यसमा अब हामी सबै कुराहरू हेरौँ, च्याप्टर वाइज नै म तपाईँहरूलाई ऊ लेखिदिन्छु ताकि तपाईँहरूको पनि च्याप्टर नछुटोस्।
अनि प्रिपेयर गर्न परेको कुराहरू पनि गर्न पाइयोस् होइन। म यहाँनिर ब्ल्याकले लेख्छु र इम्पोर्टेन्ट कुराहरूलाई रेडले एस्ट्रिक लगाइदिन्छु। सो त्यो तपाईँहरूले यहाँ लिङ्कले भइराखेको छैन भन्नुभएको छ। ए ल, हाम्रो सर हुनुहुन्छ यहाँ, सरले गर्नुहुन्छ। ल, सो इनअर्ग्यानिकको युनिट 1 के छ त भन्दाखेरि कहाँबाट सर्ट क्वेसन आउँछ, कहाँबाट लङ क्वेसन आउँछ त्यो पनि थाहा पाउनु पऱ्यो है। यहाँ छ हाम्रो reactions in non aqueous solvent भन्ने एउटा च्याप्टर छ, हो कि नै? अब योबाट हाम्रो आउने भनेको के हो त, ओन्ली सर्ट क्वेसन मात्रै आउने हो है। यसमा अब आउने क्वेसनहरू के के छन् भन्दाखेरि तपाईँहरूलाई दुई थरी क्वेसन सोध्न सक्छ यसबाट। टाइप्स अफ सोल्भेन्ट के हो, जस्तै टाइप्स अफ सोल्भेन्ट्समा पनि प्रोटिक होइन, अनि एप्रोटिक, त्यसपछि के के छ अरू, आयोनिक भयो होइन, पोलार, यस्ता सोल्भेन्टहरू के के हो, टाइप अफ सोल्भेन्ट लेख भनेर सर्ट क्वेसनमा सोध्न सक्ने कुरा छ एउटा। र अर्को कुरा भनेको चाहिँ लिक्विड अमोनियाको रियाक्सनहरू, रियाक्सन्स अफ के त भन्दाखेरि लिक्विड अमोनिया NE2 NE3 भनौँ, NE3 अनि NSO2 को पनि NE3। तपाईँहरूले यो चाहिँ पढेर जाने है। तिन तिनवटा रियाक्सनहरू, एमोनिफिकेसन छ, सल्भोलाइसिस छ होइन, अब त्यो के भन्छ अरे अक्सिडेसन छ कि रिडक्सन छ कि तिनीहरू आयोनाइज हुन्छ, जस्तै NH3 ionise हुन्छ, N3- बनाउँछ, NH2- बनाउँछ। के हो यो, इमाइड आयन हो कि नाइट्राइड आयन हो कि यस्ता आयन हो, एम के भन्छ तपाईँहरूले आयोनाइजेसनको कुरा हल्का हेर्नु होला, त्यहाँबाट रियाक्सनको कुरा थाहा भइहाल्छ। अनि एट लास्ट अब यो दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्, यो दुईवटा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हुन् होइन। अब यो लास्टको क्वेसन जुन छ यो चाहिँ अब त्यति तपाईँहरूले फोकस नगरे नै हुन्छ, तर सेलेक्सन अफ सल्भेन्ट के हुनुपर्छ, यसलाई हामीले क्राइटेरिया पनि भन्न सक्छौँ, क्राइटेरिया अफ सल्भेन्ट पनि भन्न सक्छौँ है। सो यो क्राइटेरिया चाहिँ के के छ त कुनै पनि एउटा सल्भेन्ट हुनको लागि होइन, स्टेबल हुनुपर्ने होला, हाइग्रोस्कोपिक हुन नहुने होला, कन्टामिनेसन नहुनुपर्ने होला होइन, त्यस्ता नर्मल कुराहरू त्यो सोध्न सक्ने केही चान्स छ। सो इनअर्ग्यानिक पोलिमर के सरी रियाक्सन इन नन एक्वसबाट यही दुईवटा कुराहरू पढ्दा यसबाट अलमोस्ट पास हुने टपिक आइन्छ। दुई नम्बरमा के छ भन्दाखेरि हाम्रो इनअर्ग्यानिक पोलिमर है त। इनअर्ग्यानिक पोलिमरबाट के आउँछ त अब? ल, यसबाट तपाईँहरूलाई पोलिमराइजेसन भनेको के हो पहिला सुरु कन्सेप्ट बुझेर जानुहोस् होइन। म टपिक मात्रै, यसबाट पनि सर्ट क्वेसन आउन सक्छ अथवा यसबाट लङ क्वेसन पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ है। यसबाट हाम्रो सर्ट क्वेसन प्लस लङ क्वेसनको लागि टार्गेट गरौँ हामीले। अब यसमा चाहिँ हाम्रो पोलिमराइजेसन भनेको के हो, पहिला सुरुमा पोलिमराइजेसन भनेको के हो होइन, यसका टाइप के हो, जस्तै कन्डेन्सेसन पोलिमर टाइपमा
सर तपाईँको स्क्रिन राम्रोसँग देखिएन कि? तपाईँले लेखिराख्नु भएको छ कि भनिराख्नु भएको छ? लेख्नु भइरहेछ भने स्क्रिन सेयर भइरहेको छैन।
लेखिरहेको छु मैले। ए तपाईँकोमा
स्क्रिन सेयर भएन, यहाँ युनिट 1 मात्र देखिरहेको छ।
सबैकोमा त्यस्तै भयो र?
अर्ग्यानिक युनिट 1 मात्रै आइरहेको छ।
होइन, भएको त छैन, त्यस्तो भएन हाम्रोमा त। दाइ यस्तो चाहिँ तपाईँ सुन्नुहोस्।
हाम्रो देखिरहेको
दाइ नमस्ते।
छ।
एकजना बोल्नु त, एकजना के भइरहेको ल भन्नु त मलाई।
अँ नै नै, त्यो उसको त भयो, स्क्रिन त देखिएछ कि होइन, तर खास एक्चुली यो क्लासेसहरूमा अलि म अलि अगाडि नै आउनु पर्ने थियो, मलाई अलिक नोट भएन कि थाहै भएन, अनि त्यसै त्यही भएर म अलिक ढिलो आएको थिएँ।
हजुर
मलाई यो थुप्रै क्वेसन्सहरू छन् कि, जस्तै यो आजको हाम्रो मास्टर क्लास गराएको त्यो क्वेसन सोध्नलाई त हो नि होइन र?
हजुर, क्वेसन सोध्न नै मिल्यो।
त्यो क्वेसन सोध्नलाई गराएको मसँग म्याक्सिमम् क्वेसन्सहरू छन् होइन। क्वेसन मैले स्टार्ट गरौँ कि भने के गर्दै हुनुहुन्छ खास अहिले राइट now? मलाई खास एक्चुली क्वेसन्सहरू
अहिले मैले पहिला सुरुमा यस्तो यहाँ सुन्नुहोस् है, पहिला सुरुमा सबैकोमा त्यो पहिला सुरु हाम्रो व्हाइट बोर्डको इस्यु त क्लियरै छ नि होइन?
क्लियर छ।
ओके, हाम्रो अजयजीको एकचोटि
बल्ल आयो सर, अहिले बल्ल बल्ल आयो सर, अहिले भर्खर आयो।
ल हजुरको त्यो नेट अलिकति उ भयो जस्तो छ, तपाईँको नेट प्रब्लम भयो जस्तो लाग्यो मलाई। अब त्यस्तो फेरि त्यस्तो भयो भने चाहिँ रिजोइन गर्नु न है एकतालि। ल अब ठिक छ भने। अनि पहिला सुरु हाम्रो सुभाषजीले भन्नुभएको सो यहाँ चाहिँ के भयो भन्दाखेरि मैले अहिले के गरिरहेको छु भने पहिला हाम्रो लास्ट our प्रिपेरेसनका केही टपिकहरू मैले सर्टलिस्ट गरिदिन्छु पहिला सुरुमा होइन, ताकि सबैलाई त्यो अब सबै त एउटै हुन्न नि त, अब कसैले पढिसकेका हुन्छ, केही क्वेसनहरू आउँछ, जस्तै तपाईँको क्वेसन छ होइन, अब अरूको त के हुन्छ त, कसैको त कसैले स्टार्ट गर्नु भएको छैन, कहाँबाट स्टार्ट गर्ने भइराखेको छ, अथवा मैले पढाएको छु तर केही कुरा छुट्यो कि भन्ने हुन्छ होइन। त्यस्तो भयो भने मैले त्यो चाहिँ हल्का लिस्ट आउट गरिदिनु खोजेँ मात्रै हो दुइटै भोल्युमको। अनि त्यसपछि त्यसले अलिकति सजिलो हुन्छ तपाईँलाई त्यो टपिक वाइज पढ्दाखेरि, अरू त्यो अल्झिनुभन्दा टपिक टपिक वाइज पढ्नुभयो भने त्यसले इजी गराउँछ भन्ने पहिला सुरु गर्नु खोजेँ हो। त्यसपछि म क्वेसन लिन्छु है त, बुझ्नुभयो?
ए हस्, अहिलेसम्म हामी कहाँसम्म आइसक्यौँ हामीले? जस्तै मैले के के छोडे छुट्यो होला मेरो?
ए मैले जस्ट इन्ट्रोडक्सन भने किन मास्टर क्लास गराएको हो यो भनेर।
ए हजुर।
अनि तपाईँको यहाँ केही क्वेसनहरू छ भने अब त्यो क्वेसनहरू मलाई अहिले सोद्धा पनि हुन्छ होइन, नत्र भए तपाईँले मलाई पर्सनली सोध्नु भयो भने हुन्छ है त, क्लास पछि सोध्नु भयो भने हुन्छ, जतिखेर सोध्नु भयो भने हुन्छ, त्यो चाहिँ म त्यहाँ रेस्पोन्ड पनि गरिदिन सक्छु। अब आज भएका क्वेसनहरू सोध्नुहोस् अहिले, फेरि भयो क्वेसनहरू त आइहाल्छ होइन जसरी पनि। त्यसो भयो भने तपाईँले मलाई फेरि सोध्न पनि सक्नुहुन्छ है त। क्लास नै चाहिँ अब हाम्रो मास्टर क्लास त मास्टर भनेको एउटा क्लास त हो नि है।
नै खास म खास एक्चुली जोइन गरेको थिएँ के अरे पेड क्लासेसमै होइन। अनि त्यसपछि जोइन गर्दाखेरि चाहिँ मैले अब रेगुलरली अब हाम्रो त म लास्टैदेखि अगाडिदेखि नै पढिरहेको थिएँ कि फर्स्ट सेकेन्ड थर्डदेखि नै पढिरहेको थिएँ।
ए
अनि हाम्रो मास्टर चाहिँ अनि पछि त्यो गर्दाखेरि चाहिँ अब लाइभ क्लासेस हुन्थ्यो, मैले एक्सेप्ट गरिरहेको थिएँ कि।
ए
अनि अहिले चाहिँ नगराउने भन्ने यस्तै कुरा गर्नुभएछ क्लास लाइभ क्लासेसहरू होइन। सो अहिले म कन्फ्युज भएको थिएँ। अनि मैले कोर्स गरेको थिएँ कि दाइलाई, यो तपाईँले यो के एउटा मास्टर क्लास भयो भने गराउनु दाइ, क्वेसन्सहरू थुप्रै छन् भनेर भनेको थिएँ कि हाम्रो दिपेन्द्र दाइलाई त्यसरी।
ए ए
अनि पछि उहाँलाई भनेको थिएँ, मैले एकदम फोर्स गरेको थिएँ। अनि त्यो खास यो क्वेसन्सहरूमा अब रेगुलर क्लासेसहरू भएको भए त हजुरले सही तरिकाले लेखाउनुहुन्थ्यो नि त। अनि हजुरको केमिस्ट्री मलाई एकदम मन पर्थ्यो कि खास, त्यही भएर हजुरकै दममा झन् केमिस्ट्री ल्यायो, झन् लाइभै क्लासेस भएन कि, त्यो चाहिँ अलिक ब्याड लाग्यो मलाई होइन।
ए ए होइन, त्यो गराउने भनेर स्टार्ट चाहिँ गरे हो, तर अब हाम्रो अलिकति प्रेजेन्स कम भयो क्या, त्यही भएर चाहिँ
होइन, प्रेजेन्सको लागि त नोटिस नै थिएन खास त, यो हजुरहरूकै फल्ट हो खास, किनभने नोटिस मात्र हुन्थ्यो भने नि होइन म प्रेजेन्ट हुन्थेँ कि, किन म लगातार त्यसको लागि समय निकाल्न म कति कुरा छोडिरहेको थिएँ कि अहिले घरि क्लासेसको लागि, which is bad होइन।
होइन होइन त्यो त्यस्तो भन्न खोजेँ होइन। हाम्रो प्रेजेन्सको मिन्स चाहिँ हाम्रो खासमा रुल चाहिँ के हो भन्दाखेरि 10 to 15 student भएपछि बल्ल लाइभ क्लास हुन्छ कि है।
ए ए हजुर,
अनि त्यस्तो चाहिँ भएर चाहिँ अलिकति रुल ब्रेक नगरौँ भन्ने कुरा हो। अनि त्यो भएर अनि अर्को क्लास पनि स्टार्ट भएको थियो नि त, त्यही भएर मैले फोर्थ इयरको त गराउने नै भनेर हामीले स्टार्टै गरेका थियौँ, तर त्यहाँ चाहिँ हल्का प्रेजेन्स चाहिँ 2-4 दिनपछि पनि अलिकति कमै भयो देखियो त्यस्तो।
ए
अनि त्यही भएर अब बरु मास्टर क्लासै गराउने भन्ने प्लानले नै हामीले त्यो स्टप गरे हो कि।
ए ल हस् हस् हस्, अहिले इन्ट्रोडक्सन दिनु पऱ्यो, अनि पछि म पछि
ल ल ओके ओके ल ल यो म भन्दैछु है। यहाँ पोलि के के पढ्ने भनेर जुन कन्फ्युजन हुन्छ धेरै नै होइन, यस्तो यति यति लिस्ट आउट मात्रै गरिदिएको भए नि त्यो हुन्थ्यो जस्तो लाग्यो स्टुडेन्टहरूलाई चाहिँ मैले यहाँ गरिदिनु खोजेँ है। एकदमै सबैलाई नै हुन्छ। अब यो खासमा त इम्पोर्टेन्ट टपिकहरू त मैले कहाँ हाम्रो मास्टरतिर हाले जस्तो नि लागेको थियो, हाम्रो पेजतिर पनि सरले अपलोड गर्नु भएको छ जस्तो लागिरहेछ मलाई होइन, त्यसैलाई म क्ल्यारिफाई गर्न खोजिरहेको छु है यहाँ। ल अब इनअर्ग्यानिक पोलिमर जुन छ यसबाट पोलिमराइजेसन, टाइप अफ पोलिमराइजेसन, जस्तै यहाँ के के पोलिमराइजेसन छ एउटा भन्दा कुन
भल्युम सेकेन्ड हो यो भल्युम सेकेन्ड हो,
भोल्युम फर्स्ट हो यो।
यो भल्युम फर्स्ट हो।
ल कन्डेन्सेसन र हाम्रो एडिसन पोलिमराइजेसनको कुरा हामीले पढ्नु पर्यो है यसमा पोलिमराइजेसनमा। अब त्यसपछि अर्को के छ भन्दाखेरि टाइप अफ पोलिमराइजेसन यही हो, अथवा टाइप अफ पोलिमर पनि आउन सक्छ यहाँ। यो चाहिँ घोक्ने होइन, यिनीहरूलाई चाहिँ उ गरेर जाने। टाइप अफ पोलिमरमा जस्तै होमोपोलिमर भने के हो होइन, हेटेरो भने के हो, अनि अर्को पनि छ क्या अरे कोपोलिमर भने के हो, ब्लक पोलिमर भने के हो, ग्राफ्ट पोलिमर भने के हो, टन्नै छ है। यो यस्ता कुराहरू पनि कहिलेकाहीँ यसो छ्यासु सोधिदिन सक्छ, यिनीहरू सर्ट क्वेसनमा आउन सक्ने क्वेसनहरू हुन्। अब यहाँभन्दा पछि चाहिँ के पढ्नु पर्यो भन्दाखेरि मेन इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ फस्फोनाइट्रिलिक कम्पाउन्ड। अनि अब यहाँ म एउटा कुरा के भन्न चाहन्छु भने जस्तै फस्फोनाइट्रिलिक कम्पाउन्डको अर्को नाम फस्फाजेन हो जस्तो लाग्छ है मलाई। अब यो फस्फाजेन्स भनेर सोधिदिन्छ कि, तर फस्फोनाइट्रिलिक पढेर हुन्छ हो, त्यही भएर यो अल्टरनेटिभ नेमहरू पनि यसो जानेर जाने र यसको यिनीहरू कम्पाउन्डहरूका चाहिँ के पढ्ने भने प्रिपरेसन कसरी गर्ने रहेछ होइन, एन्ड युजेज के हो रहेछ भनेर पढ्ने है। यो दुई, यो फस्फोनाइट्रिलिक कम्पाउन्ड। अनि अरू पनि एउटा कम्पाउन्ड छ जस्तै एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको के हो भने यहाँ चाहिँ यसलाई एस्टेरिक लाउँ यो दुइटालाई।
यो दुईटामा के छ भन्दा वान डाइमेन्सनल कन्डक्टर यति मात्रै सोध्न नि सक्छ अथवा यहाँ पोलिथायाजाइलको कुरा सोध्न सक्छ। एकदमै क्लियर भएर जाने, यो त स्योर आउनेको खालको क्वेसन हो है, यसलाई हेरेर जाने। अनि अर्को एउटा के छ भन्दा ल यसमा यति पढ्दा हुन्छ लास्ट आवरमा है त। अनि त्यसपछि अब हामी थर्ड च्याप्टरमा जाउँ। के छ थर्ड च्याप्टर भन्दा अर्गानोमेटालिक कम्पाउन्ड है त। अब यसबाट तपाईँहरूलाई long question plus short question दुइटै सोधिराखेको हुन्छ, प्रायः जसो सर्ट क्वेसन नै आइराखेको छ यसबाट है। लङ क्वेसन आउने च्याप्टर कुन कुन रहेछ? इनअर्ग्यानिक पोलिमराइजेसन छ होइन, इनअर्ग्यानिक पोलिमर छ, त्यसपछि हाम्रो लान्थेनाइड एन्ड एक्टिनाइडबाट लङ क्वेसन आउन सक्ने चान्सेस छ है। अर्गानोमेटालिकबाट पनि सोध्न सक्छ। लङ क्वेसनको लागि प्रोबेबल क्वेसन कुन कुन भयो हाम्रो यहाँ अर्को एउटा मैले लेख्न छुटाएको छु माथि, अर्गानोसिलिकन कम्पाउन्ड भन्ने पनि छ। अर्गानोसिलिकन यसमा चाहिँ के के पर्छ भन्दा सिलिकोन्सहरू छ होइन, सिलिकोन्स र सिलोक्जेन्स। यसको जस्ट प्रिपरेसन मात्रै पढ्ने, सिलोक्जेन्स यिनीहरूको प्रिपरेसन मात्रै पढ्ने यो दुइटा है। मैले अर्गानोसिलिकन लेख्न छुटाएको छु, त्यहाँ एड गर्ने है त। ल यसबाट लङ क्वेसन आउने भएको कारणले च्याप्टरहरू पनि अलिकति धेरै छ नि त होइन। इनअर्ग्यानिक पोलिमरबाट लङ क्वेसन के केबाट आउँछ भन्दा एउटा फस्फोनाइट्रोलिक कम्पाउन्डबाट आउन सक्छ, अर्को भनेको यो सिलोक्जेन र सिलिकोन्सबाट आउन सक्ने चान्सेस छ। अरू सबै सर्ट क्वेसनलाई प्रोबेबल क्वेसनहरू हुने यसमा है। ल अब हामी अर्गानोमेटालिक कम्पाउन्डमा जान पर्दाखेरि यसमा what are organometallic compound भनेर सोधिरहेको हुन्छ। पहिला सुरु जान्नु पऱ्यो अर्ग्यानो भनेको अर्ग्यानिक र अर्ग्यानिक कम्पाउन्डमा मेटालिक ग्रुपहरू जोडिएको छ, that's why it is called organometallic compound. जस्तै इक्जाम्पलमा फेरोसिन लेखिदिने, फेरोसिन होइन, अथवा यो के हो ग्रिग्नार्ड रिएजेन्ट होइन, फेरोसिनको स्ट्रक्चर बनाइदिने, यस्ता कुराहरू लेख्ने इक्जाम्पल भन्न खोजेँ मैले। अनि एउटा इम्पोर्टेन्ट कुरा भनेको के हो त भन्दाखेरि यो एस्टेरिक लागेको जति सबै इम्पोर्टेन्ट है, ह्याप्टोनोमेनक्लेचर। यो भनेको के हो? What is haptonomenclature? यो इटाको बारेमा कुरा लेख्नु पर्यो होइन। जस्तै यो 5 छ भने यसको ह्याप्टासिटी 5 छ भन्ने कुरा बुझ्नु पर्यो। ह्याप्टासिटी is equal to 5 छ भन्ने कुरा बुझ्ने, त्यसले के जनाउँछ, ह्याप्टासिटी भनेको के हो होइन, ह्याप्टोनोमेनक्लेचर कसरी कुनै पनि एउटा अर्गानोमेटालिक कम्पाउन्डको नोमेनक्लेचरसँग नोमेनक्लेचर गर्छ त्यसले, ह्याप्टोनोमेनक्लेचरले, त्यो नर्मल कुराहरू अलिकति लेख्न पर्यो। र लास्ट यहाँ अर्को एकदमै धेरै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जेइस सल्ट भन्ने छ। यो जेइस सल्टलाई पढ्ने है त। जेइस सल्टको के पढ्नुपर्छ भन्दाखेरि यो एउटा ओलिफिन कम्प्लेक्स हो अथवा अल्किन कम्प्लेक्स पनि भन्न सकिन्छ होइन। कसरी बन्छ, यसको स्ट्रक्चर के हो, यो कुरा हेर्न पर्यो है। जेइस सल्टको स्ट्रक्चर र प्रिपरेसन। ल यो दुईवटा इम्पोर्टेन्ट क्वेसनहरू छ यसमा। र अब लास्टमा मेटालोसिनमा फेरोसिनको कुरा हेर्ने। यहाँ फेरोसिनको दुईवटा सोलिड फर्ममा कुन स्ट्रक्चर हुन्छ, ग्यास फर्ममा कुन स्ट्रक्चर हुन्छ, सोलिड फर्ममा स्ट्यागर्ड स्ट्रक्चर हुन्छ, एसएस स्ट्रक्चर, एसएस मिलेर नि होइन, अनि इक्लिप्स स्ट्रक्चर हुन्छ भनेर यो दुईटा पढेर जाने फेरोसिनका। फेरोसिन भनेको मेटालोसिन भनेर सोध्न नि सक्छ होइन, फेरोसिन भनेर सोध्न पनि सक्छ। यहाँनिर हाम्रो एफई होइन, यस्तो स्ट्रक्चर, यसलाई हामीले फेरोसिन भन्ने हो। अब यसमा एफई आयो भने फेरोसिन, यहाँ कुनै पनि अर्को मेटल मात्रै राखेको छ भने that is called metallocene होइन। त्यति कुरा बुझ्नु पर्यो। सो यहाँ हाम्रो छोटो टपिक छ अर्गानोमेटालिक कम्पाउन्ड, यसमा धेरै पढ्नुपर्ने छैन। अब 4 नम्बरमा हाम्रो के छ अर्को भने बायो इनअर्ग्यानिक। यसबाट सर्ट क्वेसन आउँछ, तपाईँहरूलाई म दुई तिनवटा मात्रै लेखाइदिन्छु यसमा। बायो इनअर्ग्यानिक केमिस्ट्री, अब यो बायो इनअर्ग्यानिक केमिस्ट्री जुन छ नि, यसबाट ओन्ली के आउँछ, सर्ट क्वेसन आउँछ, सोधिराखेको छ होइन। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि पहिला सुरुमा बिर्सिनै नहुने सिसप्लाटिनको बारेमा कुरा गर्ने, सिसप्लाटिन एन्ड कार्बोप्लाटिन। अब पहिला सिसप्लाटिन युज गरिन्थ्यो होइन, कार्बोप्लाटिन है। अनि अहिले चाहिँ किन कार्बोप्लाटिन युज गर्न थालियो, सिसप्लाटिन भनेको के हो, एन्टी क्यान्सर ड्रग हो होइन।
अब यसमा कसरी काम गर्छ, सिस्प्ल्याटिनको बारेमा चाहिँ एकदमै धेरै पढ्ने यसमा। अनि अर्को भनेको जस्तै यसमा पढ्न पर्ने कुराहरू के के छन् भन्दाखेरि चिलेसन थेरापी। म अब त्यो एकदमै स्पेसिफिक टपिकमा गइरहेको छु होइन, जेनरलाइज टपिकमा कुनै गएको छैन, नत्र भए यहाँ बायो अर्ग्यानिक केमिस्ट्री भनेको के हो, अब इलेक्ट्रोन क्यारियर भनेको के हो, क्वेसन सोध्छ इलेक्ट्रोन क्यारियर भनेको के हो होइन, सोध्न सक्ने। तर अब फेरि अर्ग्यानिकमा के अरे के भन्छ केमिस्ट्रीमा सबै कुराहरू कभरअप गर्नुपर्छ भन्ने पनि छैन होइन। हामीले चाहिँ टेक्निक लगाएर पढ्नु पऱ्यो कि सबै कुरा कभर गर्न थाल्यो भने एकदमै धेरै च्याप्टरहरू हुन्छ, टेक्निक लगाएर पढ्नु पऱ्यो। यहाँ अब एउटा कुनै च्याप्टर आउनु पर्ने थियो भने, यहाँ इम्पोर्टेन्ट थियो भने त्यसलाई छोडिदिने। अब यो रेडले लेखाएको छ, रेड लागेकै नै छ होइन, यो एकदमै इम्पोर्टेन्ट छ है त दुइटै बायो इनअर्ग्यानिकबाट। त्यसपछि अब हाम्रो अर्को के छ भन्दाखेरि लास्टको च्याप्टर के हो हाम्रो, ल्यान्थानाइड एन्ड एक्टिनाइड्स होइन त। अब यसमा हाम्रो दुइटैमा पढ्ने, दुइटैमा के पढ्ने भने कन्ट्र्याक्सन, ल्यान्थानाइड कन्ट्र्याक्सन, दुइटैको म लेखेँ है त, ल्यान्थानाइड एन्ड एक्टिनाइड कन्ट्र्याक्सन भनेर। कन्ट्र्याक्सन बुझ्नु तपाईँहरूले, contraction of lanthanide and actinide. अब यो एकदमै धेरै इम्पोर्टेन्ट छ यसमा हैन। अनि अर्को यो कलरवाला कुरा आउँछ क्या यसमा, जस्तै why Lu3+ is colored but Lu4+ is colorless, यस्ता क्वेसनहरू आउन सक्ने चान्सेसहरू हुन्छ यसमा। अब किन भन्दा त्यहाँ डिडी ट्रान्जिसन हुन्छ कि एफ ट्रान्जिसन हुन्छ हैन। जस्तै डिडी ट्रान्जिसन मैले कहाँ पढाएको छु भन्दा सेकेन्ड इयरतिर पढाएको थिएँ। यो क्वेसनहरू पनि एकदमै इम्पोर्टेन्ट छ। एउटा एफ अर्बिटलमा भएको इलेक्ट्रोन अर्को एफ अर्बिटलमा जम्प भयो भने त्यसले सर्टेन एनर्जी एब्जर्ब गर्छ, त्यो एब्जर्ब गरेको एनर्जीले गर्दाखेरि के गर्छ त भन्दा त्यसमा कलर दिन्छ भन्ने कुरा चाहिँ अलिकति त्यहाँ चाहिँ चाहियो है त। अनि तपाईँहरूले ल्यान्थानाइड एक्टिनाइडबाट के सोध्छ भने यो ट्रान्स युरानिक एलिमेन्ट भनेको के हो, युरानियम भन्दा पछाडिका एलिमेन्ट, युरानियम 92मा पर्छ क्यारे, योभन्दा पछाडि भएका एलिमेन्टहरूलाई हामीले के भन्छौँ त ट्रान्स युरानिक एलिमेन्ट भनेर भन्छौँ। अब यिनीहरूलाई चाहिँ युरानियम एलिमेन्ट अथवा ट्रान्स युरानिक एलिमेन्ट भनेर भन्छ है। अब यसको यिनीहरू सबै रेडियो एक्टिभ हुन्छ, आफै डिके हुन्छ। यसले रेडियो एक्टिभ भएर जस्तै युरानियमले नै के दिन्छ, थोरियम, नोबेलियम यस्ता ऊहरू चाहिँ टुक्रिएर दिन्छ क्या हैन। हो त्यसलाई हामीले रेडियो एक्टिभ एलिमेन्ट भन्छौँ। अब त्यो पढिसकेका कुराहरू हुन् हैन। हो यो कुराहरू चाहिँ ल्यान्थानाइड एन्ड एक्टिनाइडमा पढ्नु पर्यो हैन। अब यहाँ पढ्न पर्ने कुरा छ, यदि अब म यहाँबाट अर्को कुरा भनिदिन्छु है, जस्तै डी ब्लक एलिमेन्ट राम्रोसँग पढाएछ, त्यसमा भएको एटोमिक रेडियाहरू इलेक्ट्रोनेगेटिभिटी बुझाएको छ भने यसको पनि इलेक्ट्रोनेगेटिभिटीहरू पढ्ने, के के पढ्ने, इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोनेगेटिभिटी र आयोनिक रेडियसको कुरा के के हुन्छ भेरिएसन पढ्ने। अब यदि कन्सेप्ट थाहा छैन भने अहिले यसलाई टाउको दुखाउनै पर्दैन, त्यही भएर मैले यहाँ नलेखिदिएको हो। यो टाउको दुखाउने च्याप्टर हो यो। अब बुझेकै छैन भने अहिले बुझ्न थालेर हुँदैन है, यसलाई अलिकति राम्रै कन्सेप्ट चाहिन्छ, त्यही भएर त्यसलाई छोडिदिने। यो त्यति इम्पोर्टेन्ट कुरो ठ्याक्कै सोधिहाल्ने क्वेसन पनि होइन। जस्तो यहाँ माथिको कन्ट्र्याक्सन किन हुन्छ अथवा किन के भन्छ अरे ट्रान्जिसन एलिमेन्ट्स र ल्यान्थानाइडको चाहिँ सेप एन्ड साइज चाहिँ डिफ्रेन्ट हुन्छ, अथवा ल्यान्थानाइड सिरिजमा भएका सबै एलिमेन्टहरूको एटोमिक रेडियस एउटै हुनुको रिजन के हो भन्दा कन्ट्र्याक्सन, ल्यान्थानाइड कन्ट्र्याक्सन भएको कारणले गर्दाखेरि भनेर कन्ट्र्याक्सनलाई राम्रोसँग बुझ्ने है। हाम्रो इनअर्ग्यानिकमा यति कुराहरू छ भोल्युम 1 को। अब हामी कहाँ जान्छौँ भन्दाखेरि भोल्युम 2मा जान्छौँ, सरी अर्ग्यानिकमा जान्छौँ, अर्ग्यानिकमा जान्छौँ। अब अर्ग्यानिकमा के के पढ्न पर्ने छ त भन्दा अब म एउटा कुरा भनिदिन्छु यहाँ। फर्स्टमा हाम्रो के छ, नेम रियाक्सन। नेम रियाक्सन केही पनि थाहा छैन भने सबै छोडिदिने, यसले केही पनि फरक पर्दैन नेम रियाक्सन छोडिदियो भने, किनभने हामीसँग अरू टन्नै टपिकहरू छन् है। अब ग्रिन केमिस्ट्रीबाट क्वेसन फिक्स आउने क्वेसन छ यहाँ एउटा, के छ त, ओल्ड is gold हेरे भए यहाँ 12 pillar of green chemistry छ नि हैन, एटोम इकोनोमी, अब लेस हाजर्डियस सिन्थेसिस एकदमै धेरै इम्पोर्टेन्ट छ है त। यो सियोरै सोध्ने क्वेसन हो, 12 pillar of green chemistry.
अब यसमा अनि अर्को के आउँछ भने यो त 100% नै आउँछ। त्यसपछि अर्को भनेको अब इम्पोर्टेन्स अफ ग्रिन केमिस्ट्री किन चाहिन्छ, स्योर आउने क्वेसनलाई चाहिँ छोड्दै नछोड्ने है। ल त्यसपछि अब अर्को के छ त भन्दाखेरि हाम्रो अर्ग्यानिक सिन्थेसिस। अर्ग्यानिक सिन्थेसिसबाट के पढ्ने, अब यहाँ म टपिकै छुट्याइदिन्छु है, अर्ग्यानिक सिन्थेसिसका इम्पोर्टेन्ट टपिकहरू छुट्याइदिन्छु। जस्तो यसमा
ग्रिन केमिस्ट्रीबाट लङ आउँछ कि सर्ट आउँछ?
ए यो त पुरै सर्ट क्वेसन हो नि, एउटा सर्ट क्वेसन यसबाट फिक्स है, त्यो पनि 12 पिलरवाला, यही आउने हो, यही फर्स्टकै क्वेसन आउँछ है।
ए हस्।
अब अर्ग्यानिक सिन्थेसिसमा हामीले त्यो ऊ पढ्ने टर्मिनोलोजीहरू के के छ, टर्मिनोलोजीहरू पहिला सुरुमा हेर्ने है। यहाँ टर्मिनोलोजीहरू जस्तै डिस्कनेक्सन भनेको के हो, यो एकदमै नयाँ हो कि डिस्कनेक्सन भनेको के हो होइन, अनि रेट्रोन भनेको के हो, यो टर्मिनोलोजी मात्रै सोधिन्छ। सिन्थोन भनेको के हो, what is the difference between synthon and synthetic equivalent होइन, सिन्थेटिक इक्विभ्यालेन्ट। ल यस्ता कुराहरू, what is monofunctional disconnection, what is bifunctional disconnection, यस्ता कुराहरू सोध्न सक्छ। अब यही कुरामा यो त फर्स्ट भयो, यो पनि इम्पोर्टेन्ट नै छ होइन। अब सेकेन्डमा चाहिँ के पढ्ने भने एक एकवटा इक्जाम्पल लिएर डिस्कनेक्सन अफ अल्कोहल होइन र कार्बोनाइलको पढ्ने, अरूको छोडिदियो अहिले, अल्कोहल र कार्बोनाइलको डिस्कनेक्सन पढ्ने। डिस्कनेक्सन भनेको के हो भन्ने कुरा पहिला एबाट भत्काउँदै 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 जाने, यहाँ टुक्रा टुक्रा बनाउँदै जाने, डिस्कनेक्ट गर्दै जाने अनि टुक्रालाई जोड्दै जाने के। रेट्रोसिन्थेसिस भनेकै त्यही हो होइन। अर्ग्यानिक सिन्थेसिसमा what is retrosynthesis भनेको के हो, यहाँ टर्मिनोलोजीमा अर्को पनि जोड है, यहाँ रेट्रोसिन्थेसिस उल्टो सिन्थेसिस के हो रेट्रोसिन्थेसिस भनेको भनेर सोध्छ। यो कुरा डिस्कनेक्सनमा यति मात्रै, डिस्कनेक्सन यति मात्रै पढ्ने। त्यसपछि डिस्कनेक्सन पढिसकेपछि ल ए अर्को यो पनि इम्पोर्टेन्ट छ, यहाँबाट लङ क्वेसन आउँछ है, यो short long plus short question आउँछ सिन्थेसिसबाट। त्यसपछि यहाँ अब अर्को के छ भन्दाखेरि डिस्कनेक्सन पछि प्रोटेक्सन एन्ड डिप्रोटेक्सन। डिप्रोटेक्सन के को पढ्ने भन्दा अल्कोहल एन्ड कार्बोनाइल है, यति दुइटाको पढ्ने। सक्यो भने उसको पनि पढ्ने अल्किन, अल्किन पनि पढ्ने है, नत्र भए अल्कोहल एन्ड कार्बोनाइल पढेपछि पुग्यो। अब लास्ट दुईवटा छ नि यहाँ, एउटा कम्बाइनेटोरियल सिन्थेसिस लङ क्वेसनको लागि इम्पोर्टेन्ट है यो कम्बाइनेटोरियल सिन्थेसिस, र अर्को सोलिड सपोर्ट सिन्थेसिस है त। अब कम्बाइनेटोरियल सिन्थेसिसमा यो माइक्रोवेभ सिन्थेसिस भन्ने नै छ होइन, अनि यो दुईटाबाट एउटा लङ क्वेसन सोध्न सक्ने चान्सेस छ यो दुईटाबाट है, यसलाई पनि हेर्दा राम्रो। अर्ग्यानिक सिन्थेसिसमा यति हो पढ्न पर्ने कुरा। त्यसपछि फोर्थ नम्बरमा के छ हाम्रो भन्दा सुप्रामोलिकुलर केमिस्ट्री। सुप्रामोलिकुलर केमिस्ट्रीबाट ओन्ली सर्ट क्वेसन आउँछ। यसमा आउने भनेको के हो भन्दाखेरि होस्ट गेस्ट इन्टरेक्सनको type of host guest interaction एउटा, र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि यो सर्टको लागि पढ्ने cation and anion binding के भन्छ यसलाई, cation and anion binding host molecule होइन, होस्ट मोलिक्युल। र लास्टमा यहाँ पिटिसी भन्ने छ। पिटिसी भनेको के हो? Phase transfer catalyst. Quaternary ammonium salt is a phase transfer catalyst because it transfers the reactant molecule through organic and inorganic substrate भनेर फेज ट्रान्सफर क्याटालिस्टमा वा how describe the mechanism भनेर सोध्न सक्छ, त्यसलाई हेर्नु पर्यो है। सुप्रामोलिकुलमा पढ्ने यति हो। यसबाट सर्ट क्वेसन तिनवटा क्वेसनहरू मजाले पढ्नु पर्यो, यहाँबाट आउँछ एउटा फिक्सै। अब अर्को भनेको के छ त भन्दाखेरि लास्टको च्याप्टर के हो हाम्रो? ड्रग्स।
होइन। ड्रग्सबाट कहिलेकाहीँ सर्ट क्वेसन आउन सक्छ, कहिलेकाहीँ लङ क्वेसन आउन सक्छ। ड्रग्सका इन्ट्रोडक्सन भने के हो त्यो कुराहरू आउला, तर यहाँ chemotherapeutic agents in micro organism यो आउँछ है। केमोथेराप्युटिक एजेन्टमा यिनीहरू एक्सन, अझै एजेन्ट होइन, सरी यहाँ एक्सन हुनुपर्ने, एक्सन यो भिभिआई छ ल, एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि जस्तै स्ट्रक्चर एक दुईवटा पढ्ने, पेनिसिलिनको स्ट्रक्चर पढ्ने होइन, अनि यो बिटा ल्याक्टोन रिङको कुरा पढ्ने, रिङको स्ट्रक्चर। त्यसपछि टिनोपाल बिबीको स्ट्रक्चर पढ्ने, ब्राइटनिङ एजेन्ट भनेको के हो, यसमै टिनोपाल बिबीको स्ट्रक्चर पढिसकेपछि यो ब्राइटनिङ एजेन्ट भनेको के हो भने पढ्नु पऱ्यो यहाँ होइन, एजेन्ट भनेको के हो। त्यसपछि अर्को भनेको यो डाइजको कुरा पढ्नु पऱ्यो, डाइजका डाइज एन्ड it's type, यो सर्टको लागि है, यसमा सर्ट क्वेसनको लागि मात्रै पढ्दा हुन्छ। ल डाइज र यसको टाइप जस्तै के के छ, सिन्थेटिक डाई छ होइन, मोर्डेन्ट डाई छ, भ्याट डाई छ, आयोनिक डाई छ, के अरे एजो डाई, यस्ता डाईका टाइपहरू छ नि। डाई भनेको फुडमा पनि हालिन्छ, क्लोथमा पनि हालिन्छ होइन। यस्ता कुराहरूलाई च्याट्ट पारेर हेर्नु पर्यो, ठिक छ, बुझिरहेको छ नि होइन?
हजुर सर।
ल अब फिजिकलमा जाऊँ है त। अब कहाँ जाऊँ भन्दा फिजिकल केमिस्ट्रीमा जाउँ। अब यसमा पहिलो च्याप्टर के हो? Phase equilibrium. अब यो सबभन्दा झन्झटिलो च्याप्टर हो यो यसो हेर्दा, तर फेज इक्विलिब्रियमलाई ठ्याक्क ब्रेकडाउन गर्दाखेरि यसबाट आउने भनेको दुई तिनवटा कुरा मात्रै छ। Phase rule and reduce phase rule दुईटा पहिले पढिहाल्ने। यो खासमा च्याप्टरमा चाहिँ रिड्युस फेज रुल अलिकति पछाडि छ होइन, यो इम्पोर्टेन्ट छ एउटा। त्यसपछि अर्को भनेको चाहिँ के छ त भन्दाखेरि एउटा वान कम्पोनेन्ट सिस्टमको एउटा एन्ड टु कम्पोनेन्ट सिस्टमको पनि एउटा फेज डायग्राम पढ्ने, एउटा कुनै है। अनि अर्को कुरा, यदि यहाँ तिमीले पढेको एक एकवटा जुन जुन पढाएको नि त्यो आएन भने अर्कोमा जम्प हुने, अर्को च्याप्टरबाट लङ क्वेसन आउँछ नि त होइन। जस्तै हाम्रो सोलिड स्टेट केमिस्ट्री छ, त्यसबाट लङ क्वेसन आउँछ, त्यो गरिदिने। यो एउटा तिमीले जुन पढाएको छ त्यो आएन भने, त्यो क्वेसन एक्जाममा आएको छैन भने त्यसलाई छोडिदिने, प्यानिक हुने भन्ने केही पनि अवस्थै छैन कि। टेक्निकली पढ्यो भने सबै कुराहरू सल्भ गर्न सकिन्छ। त्यही भएर यहाँ एक एकवटा पढ्ने, आएन भने सोलिड स्टेटमा जाने, सोलिड स्टेटमा फिक्सै क्वेसनहरू आउनेछन् होइन। हो, अब यो पढि वान कम्पोनेन्ट, एउटा वान कम्पोनेन्ट सिस्टमको, अर्को टु कम्पोनेन्ट सिस्टमको पढ्ने, र लास्टमा यो हेनरी ल भन्ने पढ्ने। हेनरी ल जस्तै कोकको बोतल खोल्दाखेरि किन फिस आवाज आउँछ, किन त्यो हावा भनेको त्यो ग्यास आउँछ त भन्दा त्यसमा हेनरी ल वाला मेकानिजम चाहिँ राखिएको हुन्छ, लगाइराखेको हुन्छ है। ल भनेपछि यसबाट long question plus short question दुइटै आउने रहेछ, हो कि होइन? Long question plus short question दुइटै आउने रहेछ। अब यसबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन कुन हुन् भन्दा यो एउटा, यो एउटा। फेज डायग्राम त एउटा स्योरै आउँछ, के को आउँछ भन्ने मात्रै कुरा हो होइन। अब तिमीले पढेकै आउँछ कि तिमीले नपढेको आउँछ। अब त्यो पढेको आएन भने कहाँ जाने अब भन्दा सेकेन्ड च्याप्टरमा जाने। सेकेन्ड च्याप्टर के हो त? सोलिड स्टेट केमिस्ट्री होइन। यसमा जाने। यसमा तिम्रो के छ भन्दा यसमा पनि एकदमै म छाँटकाँट गरेर लेखिदिन्छु। एउटा हाम्रो ब्र्याक्स ल छ, ब्र्याक्स लबाट लङ क्वेसन आउन सक्छ है। यसमा के केबाट लङ के कसरी आउँछ भने थ्योरी प्लस न्युमेरिकल जोडेर आउन सक्छ। लङ क्वेसन आउने च्याप्टर एउटा यो भयो, एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ। त्यसपछि सर्ट क्वेसन आउने च्याप्टर छ अर्को के छ भने इन्टरप्लानर डिस्टेन्स। इन्टरप्लानर डिस्टेन्स यो सर्ट क्वेसनको लागि मात्रै आउने हो होइन। इन्टरप्लानर रेजिस्टेन्स होला। त्यसपछि अर्को एउटा छ यो conductor, semi conductor and super insulator पनि भयो होइन, अनि सुपर कन्डक्टर पनि छ यहाँ, इन्सुलेटर एन्ड सुपर कन्डक्टर, यसको इन्ट्रोडक्सन पढ्ने। र अर्को भनेको चाहिँ मेकानिजम अफ सुपर कन्डक्सन, यसमा म अलिकति हिन्ट दिन्छु यहाँ। सो हाम्रो त्यो कुपर्स पेयर बन्नेवाला मेकानिजम यहाँ लेख्नुपर्छ है। लो रेजिस्टेन्स कज गराउँछ, that's why current राम्रोसँग फ्लो हुनसक्छ विदाउट एनी रेजिस्टेन्स भनेर कुपर पेयर्सको कुरा चाहिँ लेख्नुपर्ने हुन्छ त्यहाँ। अर्को एउटा समथिङ के इफेक्ट थियो होइन, मैले त्यसलाई ठ्याक्कै बिर्सेँ है त अहिले। यो भयो। अनि लास्टमा लङ क्वेसन आउने भनेको यो एउटा सर्ट क्वेसनको लागि हो, यो इम्पोर्टेन्ट नै छ, यो पनि सर्ट क्वेसनको लागि हो, यो सर्ट क्वेसनको लागि भइहाल्यो। अब लङ क्वेसनको लागि यो एउटा ब्र्याक्स ल, अर्को के हो त भन्दा डिफेक्ट्स इन क्रिस्टल। यसमा दुईटा डिफेक्ट पढ्ने, के के डिफेक्ट हो त्यो भन्दाखेरि यो फर्स्ट इयरमा पढेका डिफेक्टहरू नै छन् यहाँ, स्टियोचियोमेट्रिक डिफेक्ट र अर्को के त नन स्टियोचियोमेट्रिक डिफेक्ट। यसमा दुईवटा स्टियोचियोमेट्रिकमा फ्रेङ्केल र सर्टकी छ होइन। यसमा के छ त मेटल एक्सेस र नन मेटल एक्सेस छ। ल यो सर्ट लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त। डिफेक्ट लङ क्वेसन सकियो, फिजिकलमा पनि यही हो लङ क्वेसन आउने। अब हाम्रो थर्ड च्याप्टर के छ, सर्फेस केमिस्ट्री, सर्ट क्वेसन आउँछ यसबाट, एकदमै इजी च्याप्टर हो। यसमा एड्जर्प्सनको कुरा पढ्नुपर्छ हामीले होइन। एड्जर्प्सनको कुरा पढ्दा पनि यसमा हाम्रो आइसोथर्महरू छन्। यसमा के छ त भन्दाखेरि ल्याङमोयर आइसोथर्म र बेट इक्वेसन पढ्ने है त। टाइप अफ एड्जर्प्सन आइसोथर्म भनेर पनि सोध्छ होइन। खासमा चाहिँ एड्जर्प्सन आइसोथर्म ग्राफ मात्रै पढ्दा हुन्छ। यसमा के के टाइप 1 देखि टाइप 5 सम्मका ग्राफ मात्रै हेर्ने है। मल्टिलेयर बन्छ कि मोनोलेयर बन्छ कि बाइलेयर बन्छ भन्ने कुरा यो आइसोथर्मले बताउँछ, त्यसलाई चाहिँ लेख्ने है त। अहिले पनि जोइन भइरहेको छैन कि क्या हो, कतिखेर भने है म्यासेज चाहिँ आइरहेको रहेछ है। ल सर्फेस केमिस्ट्रीबाट इम्पोर्टेन्ट क्वेसन कुन कुन भयो त भन्दाखेरि अब यो एउटा ल्याङमोयर बेट, अब मैले यो तिनटै इम्पोर्टेन्ट नै लेखाइदिएको हो, तिनटै नै पढ्दा राम्रो यसमा है त। अब 4 नम्बरमा हाम्रो सर्ट क्वेसन नै आउने एउटा कुरा छ, के हो त्यो भन्दा क्वान्टम होइन त। क्वान्टम एन्ड के के छ, स्ट्याटिस्टिकल समथिङ के छ है च्याप्टरको नाम, स्ट्याटिस्टिकल मेकानिक्स हो क्या अरे, स्ट्याटिस्टिकल मेकानिक्स सर्ट क्वेसन आउने हो। यसमा अरूभन्दा पनि इन्सेम्बल एन्ड अल्ट्राभायोलेट क्याटास्ट्रोफ भन्ने पढ्ने पहिला, त्यसपछि पोस्टुलेट्स अफ क्वान्टम मेकानिक्स होइन, यो दुईटा धेरै भेरी इम्पोर्टेन्ट छ। अब लास्टमा एउटा मन लाग्यो भने यो अर्थोगोनल एन्ड नर्मलाइज मात्रै छ क्या अरे, नर्मलाइज ल के पढ्ने त, नर्मलाइज्ड वेभ फङ्सन भनेको के हो पनि हेर्ने है। तर त्यति द्याट यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट टपिक चाहिँ होइन। यदि पढ्यो भने भोल्युम 1मा मैले भनेको कुरा मात्रै पढ्यो भने 60+ आउँछ हेर है। यदि मात्रै यो मैले लेखाएको टपिकहरू मात्रै पढ्यो भने यहाँबाट स्योर क्वेसन नपर्ने चान्सै छैन। ल यो हाम्रो पहिलो भोल्युम भयो CHEM 401।
chapter 1 को देखाउनु एकचोटि, च्याप्टर 1 को देखाउनु न एकचोटि, म थोरै लेख्छु।
ए मैले अहिले यो पिडिएफै पठाइदिइहाल्छु नि
इनअर्ग्यानिकको च्याप्टर 1। ओके।
है। ल पिडिएफै म ग्रुपमा सेन्ड गरिदिन्छु। यो वानको भयो।
सर, यो क्वान्टम र
अब हजुर हजुर,
देखाउनु, यो क्वान्टम एन्ड स्ट्याटिकलको एकचोटि फेरि देखाउनु त। यो सुरुमा के के छ यो?
इन्सेम्बल एन्ड अल्ट्राभायोलेट क्याटास्ट्रफ भन्ने छ। इन्सेम्बलमा दुईवटा छ नि, ग्रान्ड क्यानोनिकल, क्यानोनिकल होइन,
ए हजुर हजुर।
इन्सेम्बल भन्ने छ नि, त्यो पढ्नु पऱ्यो है। सर्ट क्वेसनको लागि मात्रै।
अनि
सुभाषजीलाई भन्नुहोस्, अहिले ह्यान्ड रेज गरे।
नै उसको हाम्रो झुक्यो यति पढेपछि 60+ आउँछ भने होइन, जस्तै यो सबै कन्टेन्टहरू हाम्रो उमा छ कि छैन? मैले यो भोल्युम 2 हेर्न पाएको छैन कि खास भोल्युम 2 स्टार्टै गरेँ होइन मैले अझै, यो भोल्युम 1 कि स्टार्ट गरेँ।
ए मजाले छ नि यो, पढि एकचोटि क्लास भइसकेको कुराहरू हो, हाम्रो रेकर्डिङमा चाहिँ मजासँगै छ है।
सबै छ।
यो टपिकहरू छ, योभन्दा अरू पनि छ। यो त मैले हिजो भर्खर मास्टर क्लासै गराउने भनेर यो छाटेको टपिकहरू हुन् होइन, योभन्दा अरू पनि पढाएको छ त्यहाँ चाहिँ, तर यो टपिकहरू त्यहाँ छन् इन्क्लुडेड। ल यो भोल्युम 401को कुरा भयो है। अब हामी कहाँ जाऊँ भन्दाखेरि CHEM 403मा जाऊँ। कहाँ त भोल्युम, यो त खासमा भोल्युम 2 हो कि जेनरल केमिस्ट्री थर्ड हो, के के छ होइन यसको उ त जे होस् छोडिदिउँ त्यसको लागि कुरा। अब भोल्युम 1को कम्पेरिजनमा 2 अलिकति सजिलो छ। कहाँ चाहिँ सजिलो छ भन्दाखेरि अर्ग्यानिकमा चाहिँ हल्का सजिलो छ, किनभने डिस्कनेक्सन अप्रोच भनेको भोल्युम 1मा चाहिँ हल्का छुट्टै कुरा हो होइन। इनअर्ग्यानिक चाहिँ अलिकति गाह्रो नै छ, सजिलो पनि छ। बुझ्यो भने एकदमै इजी छ इनअर्ग्यानिक, बुझेन भने गाह्रो छ, किनभने इनअर्ग्यानिकमा बुझेर पढ्नुपर्ने धेरै कुराहरू छन् होइन। त्यही पनि मैले यहाँ अब अलिकति सजिलै गरिदिएको छु। अब यसको त्यो नोट्सहरू चाहिँ के छ म एकचोटि त्यहाँ बुझौँला है। यदि छ रहेछ भने म त्यो फरवर्ड गरिदिन्छु, किनभने त्यहाँ अलिकति मसित सिम्पलेस्ट नोटहरू थियो जस्तो लागेको थियो। हामीले यहाँ हाम्रो मास्टरमा राखेका छौँ कि छैनौँ भन्ने कुरा हो, त्यहाँ अलिकति त्यसलाई व्यवस्था गर्नुपर्ने छ। किनभने यो जुन इनअर्ग्यानिक केमिस्ट्रीको कोअर्डिनेट कम्पाउन्ड भन्ने छ त्यो रिफ्रेसरबाट पढ्यो भने खासै त्यति बुझिँदैन कि, आफूले लेखेको नोटहरूबाट बुझायो भने चाहिँ बुझिन्छ, बुझायो भन्दा त्यो तपाईँ पढ्यो भने पनि बुझिन्छ कि होइन। ल फर्स्ट च्याप्टर के छ भन्दाखेरि कोअर्डिनेसन कम्पाउन्ड, यसको इन्ट्रोडक्सन मात्रै छ क्यारे होइन। सर्ट क्वेसन आउने च्याप्टर हो यो। यसमा के पढ्नु पर्यो भने यसमा त एक दुईवटा आइयुपिएससीका रुलहरू पढ्ने, आइयुपिएससी अफ कोअर्डिनेसन कम्पाउन्ड होइन, एक दुईवटा जस्तै
रुलहरू के के छन् त? रुल त पाइँदैन त, रुलहरू के के छन् यसको एउटा एउटा भनिदिनु न।
के को रुल?
आइयुपिएससीको यो के के रुल छ? जस्तै फर इक्जाम्पल अगाडिपट्टि मेटल, अगाडिपट्टि लिगान्ड आयो भने लिगान्डको नाम लेख्ने, अनि त्यही हो रुल भनेको।
त्यही हो, जस्तै यो यस्तो ब्राकेटमा भित्रका भएका जति सबै कोअर्डिनेसन स्फियर हुन् यिनीहरू होइन। अब जहिले पनि एनायन क्याटायन चाहिँ राइट साइडमा हुन्छ, एनायन चाहिँ लेफ्ट साइडमा हुन्छ। एनायनपट्टि मेटल आउँछ कि क्याटायनपट्टि मेटल आउँछ, that depends होइन। हो त्यसरी चाहिँ छ नि जुन कुराहरू। अनि अब जस्तै प्लाटिनम छ भने त्यसलाई के लेख्ने, प्लाटिनेट लेख्ने होइन। अनि त्यसपछि कपर छ भने त्यसलाई क्युप्रेट लेख्ने, यस्ता कुरा यस्तै रुलहरू कि त्यस चार पाँचवटा रुलहरू यस्तै रुलहरू पढ्नु पऱ्यो है।
ए हस् हस्।
ठिक छ। अब यो एउटा भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ आइसोमेरिजमको पार्ट नै हल्का हेरौँ न। जस्तै यसमा चाहिँ पोलिमर के के छ, म एक दुईवटा आइसोमेरिजमको नामहरू बरु लेखिदिन्छु होइन। पोलिमराइजेसन आइसोमेरिजम छ, अरू के के छ, हाइड्रेटेड आइसोमेरिजम छ क्यारे होइन। आइसोमेरिजम मैले यहाँ सम्झेर चाहिँ लेखिदिन्छु होइन मैले।
हो, यो पोलिमर आइसोमेरिजमको बारेमा थोरै भन्नु न, यही हो कि नबुझेको खासमा। त्यहाँ अनलाइनमा पनि छैन कि, केही डिटेलमै छैन त्यो क्लासमा, पुरै आधा अधुरा मात्र छ।
हो र
अनि पुरै बेकार कस्तो पनि इन्कम्प्लिट छ कि खास क्लासेसहरू रेकर्ड भएको त्यहाँ अपलोड नभए जस्तै छ कि।
त्यहाँ
मतलब अब ल सुरु गरौँ भनेर डाइरेक्टली सुरु गर्नुभएको, तर त्यो कन्टेन्टहरू नै छैन कि। जस्तै तपाईँले जुन बेस तरिकाले बुझाउनुहुन्थ्यो नि त, त्यो छैन कि त्यहाँ कन्टेन्टै कम्प्लिट।
हुनपर्ने त यो त मैले राम्रोसँगै बुझाएको हुन्थेँ।
एकचोटि राम्ररी हेर्नु।
ल ओके ओके, ल म बुझाइदिन्छु ल रेखा।
अहिले बुझाइदिन्छु रोक।
ल।
लिग्यान्ड आइसोमेरिजम छ होइन, त्यसपछि अरू के के छ अब यहाँनिर, जस अब एक दुईवटा तिमीहरूले आफूले खोज्नु पर्यो। ल अब यहाँ हेर, पहिला आइसोमेरिजम भनेको के हो बुझ्नु पर्यो। जस्तै FeCN6 यो एउटा के हो, यो एउटा हाम्रो लिग्यान्ड हो, सरी कोअर्डिनेसन कम्पाउन्ड हो होइन। यसमा त हाम्रो आइसोमेरिजम हुने चान्स छैन। अब यो पोलिमराइजेसन आइसोमेरिजम भनेको के हो, पोलिमर चेन्ज हुने होइन। जस्तै इक्जाम्पलको रूपमा अब यहाँ म specific ligand specific coordination compound लेख्नुभन्दा पनि एउटा म कुनै इक्जाम्पल दिन्छु। जस्तै पोलिमर चेन्ज हुने, पोलिमर भनेको के हो पहिला सुरु बुझ्नु पऱ्यो, आइसोमर भनेको के पहिला बुझ। जस्तै एउटा FeCN6 छ भने यो एउटा कोअर्डिनेट हो, कोअर्डिनेट कम्पाउन्ड हो भने यसको आइसोमर भनेको के हो, एउटै स्ट्रक्चर हुनु पर्यो, एउटै यो एटमहरू चाहिँ एउटै कन्स्टिट्युएन्ट एटमहरू बस्नु पर्यो त्यहाँ, तर पोलिमर चाहिँ डिफ्रेन्ट हुनु पर्यो क्या त्यहाँ, बुझ्यो नि। जस्तै इक्जाम्पलको रूपमा काहीँ NO2 हुनसक्छ, काहीँ ONO हुनसक्छ। सो यो दुईवटा भनेको के हो त, यिनीहरू दुईवटा भनेको चाहिँ यो पोलिमर नै डिफ्रेन्ट हो नि त होइन। हो यस्ता डिफ्रेन्ट पोलिमरहरू आयो भने यो पोलिमर आइसोमेरिजम हो कि।
हजुर,
अब यहाँ स्पेसिफिक कोअर्डिनेसन कम्पाउन्ड चाहिँ तिमीले आफै खोज्ने।
यो पोलिमर हो कि लिग्यान्ड हो र? के अरे लिनियर I के अरे एउटा थियो कि यो आइसोमरिजम त पोलिमर हो र त, यो लिङ्केज होइन र यो?
यो लिङ्केज आइसोमेरिजम कसरी भयो? यो लिङ्केज भनेको के हो भने यहाँ हेर, कपर सल्फेट छ होइन। लिङ्केज भनेको के हो भने मेटल चाहिँ एउटा लिग्यान्डसँग जोडिएको थियो कुनै एउटा ठाउँमा, एउटा एक्स भन्ने लिग्यान्डसँग जोडिएको थियो एउटा स्ट्रक्चरमा, अर्को स्ट्रक्चरमा यो मेटल जुन छ, मैले मेटल अहिले आइरन माने, यो मेटल चाहिँ वाइसँग जोडिएको छ भने यो बल्ल लिङ्केज हो कि। यहाँ कुनै पनि लिङ्केज आइसोमेरिजम हुँदैन यसमा त।
होइन, बुकमा त्यही लेखेको थियो कि यो कोअर्डिनेसन कम्पाउन्ड, मैले त्यही पढेको थिएँ यत्रो दिनदेखि।
पहिला सुरुमा बुझ्नु भयो तिमीले पोलिमराइज भने के हो, पोलिमर भने के हो। त्यो पोलिमर चेन्ज भयो भने पोलिमराइजेसन आइसोमेरिजम, लिग्यान्ड चाहिँ लिग्यान्ड र मेटलको लिङ्केज चाहिँ चेन्ज भयो भने लिङ्केज आइसोमेरिजम, अब लिग्यान्ड नै चेन्ज भयो भने चाहिँ त्यो चाहिँ लिग्यान्ड आइसोमेरिजम होइन। लिङ्केज तिमीले भनिहाल्यौ, ल बुझ्यौ नि।
हजुर,
तिमीले कुन बुक फलो गरिरहेको छौ र अहिले?
मैले खास डाक्टर सुरेन्द्र के गौतमको फलो गरिरहेको छु कि खास।
ए ए ए अब कुन बुक छ त्यो मलाई अलिक थाहा भएन होइन। मैले चाहिँ
अब होइन, यो टेक्स्ट बुक हो क्या, नर्मली पाइन्छ नि हाम्रो यो डाक्टर सूर्यकान्त कौलानीको, अनि पछि खागराज शर्माले लेख्नुभयो, भोजराज पौडेलको बुक फलो गरिरहेको कि खास मैले।
ए ए ए ए त्यो त ठिकै हुनुपर्ने त।
होइन, लिङ्केज आइसोमरिजममा कस्तो देखेछन् भन्दाखेरि चाहिँ अनि NO2 र अनि ONO, जस्तै नाइट्रिटो एन र नाइट्रिटो ओ कम्पाउन्डहरू एक आपसमा मिलेछन् भने त्यो कम्पाउन्डलाई के भनिरहेको छ भने लिङ्केज आइसोमेरिजम भनेको कि यिनीहरूले।
लिङ्केज भनेर अब पोलिमरमा के भनेको त?
हजुर,
पोलिमर आइसोमेरिजममा चाहिँ के भनेको छ त?
पोलिमर यिनीहरूले के भनेछन् भन्दाखेरि चाहिँ मेटल कम्पाउन्ड नै चेन्ज गर्दैछन् कि प्लेटिनम र कोबाल्टको गरेका छन्, अनि सेमका सेम छ अरू सबै चिजहरू होइन, जस्तै बस नम्बर अफ लिगेन्डहरू चेन्ज छ के। त्यही भएर म कस्तो कन्फ्युज भएँ क्या, के भयो के भयो भनेर।
मेटल चेन्ज भएर त तिम्रो त्यो त मेटल नै चेन्ज भयो होइन, त्यो त कोअर्डिनेसन कम्पाउन्ड नै डिफ्रेन्ट भयो त्यो मेटल चेन्ज भएपछि।
होइन, पोलिमराइजेसन लेखेछन् फेरि त्यसलाई फेरि।
अब त्यस्तो त नहुनु पर्ने। खासमा चाहिँ पोलिमराइजेसन आइसोमेरिजम भनेको के हो भन्दाखेरि तिम्रो यो लिग्यान्ड छ नि, अब पहिला मेटल र लिग्यान्ड भनेर त राम्रोसँग तिमीले बुझेको हौ, अब यति कुरा गरिरहेको छौ भनेपछि होइन। लिग्यान्डले यदि इलेक्ट्रोन दिन्छ अनि मेटलले इलेक्ट्रोन लिन्छ, मेटलै चेन्ज भयो भने कोअर्डिनेसन कम्पाउन्डै चेन्ज भयो। तर यो लिग्यान्डसँग चाहिँ पोलिमराइजेसन चाहिँ मेटलको अर्को लिग्यान्डसँग पोलिमराइजेसन भयो भने बल्ल त्यो चाहिँ के भयो त भन्दाखेरि यो एउटै उसमा हुनु पऱ्यो कि। यहाँ हेर, यस्तो भन्नु खोजेँ मैले, भन्नु खोजेँ के हो भनेर पहिला बुझ। जस्तै मेटल र एक्स भन्ने यो एउटा लिग्यान्ड थियो, एक्स भन्ने एउटा लिग्यान्ड छ मेटलसँग बोन्ड बन्यो र वाइ भन्ने बाहिर छ होइन। अब यसमा हाम्रो यो वाइसँग लिङ्केज भयो र एक्स चाहिँ बाहिर गयो भने के भयो यहाँनिर, वाइसँग लिङ्क यो पोलिमर नै डिफ्रेन्ट भयो नि त होइन, मेटलसँग एट्याच हुने पोलिमर नै डिफ्रेन्ट भयो भने यस्तो खालकोलाई चाहिँ बल्ल पोलिमराइजेसन भन्ने मैले बुझेको यही हो है।
हजुर,
अब बुकले के लेख्यो त्यो बुकलाई फलो गर्ने।
ए
हो अब तिमीले यस्तो नै गर्नु पऱ्यो कि यहाँ हेर सुन, टेक्स्ट बुक भनेको तिम्रो टेक्स्ट बुक भनेको कहिलेकाहीँ रङ पनि हुनसक्छ है, अब के के छ त्यहाँ मलाई थाहा भएन, तर त्यसलाई चाहिँ तिमीले भेरिफाई आफूले गर्ने हो कि। अब फोर्थ इयरमा आइसक्यो मान्छेले भेरिफाई आफूले गर्नलाई के गर्नु पऱ्यो, तिमीले यदि त्यो पोलिमराइजेसन बुझेन भने गएर हेर्ने, अब अथोराइज साइटतिर कहीँतिर अब एआईतिर हेर्ने, के कहाँ कहाँ हेर्ने हो होइन, तिमीले जस्ट त्यसलाई भेरिफाई आफै गर्ने अब, बुझ्यौ नि।
हजुर,
अब यो लेभल भने त बुकमा भएको रङ पत्ता लगाएर सरहरूलाई नै फिडब्याक दिने लेभल हो नि त।
हो कि नै?
होइन होइन, त्यही एक्चुअली म च्याट जिपिटीमा नि हेरेको थिएँ एकचोटि, होइन हेरेर त थोरै थोरै त बार बार त हेरिरहेको थिएँ होइन। एकछिन त्यही पनि भर्खर हेरौँ न लिङ्केज आइसोमेरिजम भनेको।
ल अझै कन्फ्युजन भयो भने अझै म असिस्ट गरिदिउँला नि है। पहिला यो हेरौँ है त।
त्यसले पनि त्यही भने
यो फर्स्ट च्याप्टर के भनेको छ भन त?
जुन बुकमा लेखेको थियो त्यही चिज नै भने।
भनेको पोलिमराइजेसन आइसोमेरिजममा मेटल नै चेन्ज गर्ने भनेको छ।
नै पोलिमराइजेसनमा त्यो भन्नु, पोलिमराइजेसन सोधेको छैन मैले सोधेको लिङ्केजवाला हो। अनि हाम्रो लिङ्केजमा थियो नि त क्वेसन।
लिङ्केज त यही भयो नि होइन र? यो मात्रै नै भएन नि, यो त यसलाई त अब के भन्छ अरे तिम्रो यस्तो नि हुनसक्छ कि NO2 र NO2 र ONO भनेको त भित्र बाहिर हुनसक्छ, जुन मैले अहिले भनेको थिएँ नि यहाँ माथि, कोअर्डिनेसन स्फियर भित्र र कोअर्डिनेसन स्फियर बाहिर हुनसक्छ होइन, त्यस्तो बेलामा पनि हुनसक्छ।
हजुर।
अथवा NO2 नै एउटै मात्रै लिग्यान्ड छ कुनै पनि उसमा होइन, मेटल छ अनि त्यसमा NO2 ligand NO2 जोडिएको छ, यहाँ बाहिर ONO छैन भने चाहिँ अब यो ONO नभएको केसमा के हुनु पर्यो भन्दा NO2ले नै अब अर्को रूप लियो यहाँ होइन, यस्तो लियो भने बल्ल यो चाहिँ लिङ्केज हो कि। मैले भन्न खोजेको के हो भने NO2 र ONO दुइटै प्रेजेन्ट छ भने अनि त्यसमा त अब पोलिमराइजेसन आइसोमेरिजम भयो नि त भन्न खोजेको हो। तर अब मेटल नै चेन्ज गर्ने भन्ने चाहिँ मैले बुझेको चाहिँ छैन होइन, तिमीले पोलिमराइजेसनको म कन्फ्युज भयो।
देखो यो एउटा सानो यो क्वेसनमा एउटा सानोमा हेल्प गर्दैन है। जस्तै for example all the possible isomerism of cobalt अनि इथाइलिन डाइएमाइन 2 क्लोरिन 4 अनि कोअर्डिनेट स्फियरभित्र हो कि यो कोअर्डिनेट स्फियर गरौँ त
के को भन्यो तिमीले?
एउटा आइसोम यो गराउन लागेको छु कि जस्तै फर इक्जाम्पल के भन्दाखेरि चाहिँ ट्राइक्लोरो बिस के अरे ट्राइक्लोरो लेख्नु बिस इथाइलिन डाइमाइन बिस इथाइलिन डाइमाइन कोबाल्ट अनि त्यसपछि फेरि लास्टमा क्लोराइड छ, कोबाल्ट ब्राकेट कति एकछिन पनि म अक्सिडेसन नम्बर तपाईँलाई क्यालकुलेट गरेर भनिदिन्छु है।
यो मलाई पठाउ त तिमीले
लेख्नु त यहाँ भर्खर मैले भनिदिइहाल्छु, COEN2
अहिले सुरुमा। यहीँ COEN2,
CO होइन ब्राकेट लेखेर के ब्राकेट फेरि यो ल्याङ्ग्वेज छोडिदिएर ऊ के भर्बल लेखे यो टेक्स्टै पठाएर के च्याट हुन्न र यहाँ कतै हुन्छ त होइन।
COEN2
COEN2 Cl4 अनि ब्राकेट
ब्राकेट।
अनि त्यसपछि फेरि Cl होइन ऊ के कोअर्डिनेट स्फियर क्लोज गर्नु यतातिर अनि यतातिर क्लोरिन लेख्नु।
ए यो यिनीहरू यति चाहिँ कोअर्डिनेट स्फियरमा हो यो,
हजुर हजुर
अनि यो चाहिँ क्लोरिन हो।
हजुर यसको आइसोमेरिजम भन्नु छ, draw possible all possible isomerism भनेर भनेको छ।
अब यसको के गर्नु पर्यो?
अनि मैले हेरेको कहीँ पनि पाइनँ कि कहीँ जो पाइनँ कि अनि यो च्याट जिपिटीले देखाएको थियो के के देखाएको थियो के के देखाएको थियो, टाउको दुख्यो अनि पछि मैले सोध्छु भनेर।
यहाँ सुन, पहिला चाहिँ सुन यहाँ, यो केही गाह्रो कुरा होइन। तिमीले आइसोमेरिजम हेर्नु पर्ने छ भने तिमीलाई के के आयो? अब यहाँ हाइड्रेटेड आइसोमेरिजम हुने चान्स छैन हो कि होइन? किन छैन? Because यहाँ वाटर छँदै छैन।
वाटर छैन
अब यो सिम्पलेस्ट बनाउने हो कि तिमीले। अब तिमीले यहाँनिर यो कोबाल्ट के केसँग जोडेको छ? एउटा इथाइलिन डायमाइन, अर्को इथाइलिन डायमाइन, दुईवटा इथाइलिन डायमाइन र चारवटा केसँग जोडेको रहेछ त भन्दाखेरि क्लोरिनसँग जोडेको रहेछ।
क्लोरिनसँग।
यो क्लोरिन कोअर्डिनेसन स्फियर बाहिर हो, यसलाई अहिले छोडिदिउँ अहिले होइन। अब हेर तिम्रो यो इथाइलिन डायमाइन एउटा बाहिर गएर यो क्लोरिन भित्र आउन सक्छ सक्दैन त? मजाले सक्छ नि। कोअर्डिनेसन स्फियर भित्र क्लोरिन हुने, इथाइलिन डायमाइन बाहिर आउने, के हो त्यो? कुन आइसोमेरिजम हो त्यो?
ए यो भनेको त सिफ्ट भयो होइन, सेम लिग्यान्ड सिफ्ट भयो भनेपछि त अब यो त कोअर्डिनेट आइसोमेरिजम भयो होइन यो त होइन।
लिग्यान्ड आइसोमेरिजम भयो, कोअर्डिनेट आइसोमेरिजम भयो, गुड। ल कोअर्डिनेट आइसोमेरिजम भयो होइन। अब यसमा हुन सक्ने चान्स चाहिँ कोअर्डिनेट आइसोमेरिजमको मात्रै छ क्या। यसमा लिग्यान्ड आइसोमेरिजम हुन सक्ने चान्स छँदै छैन। सरी, लिग्यान्ड आइसोमेरिजम हुन दुईवटा आइसोमेरिजम मात्रै हुन सकिन्छ, एउटा के हो कोअर्डिनेट, अर्को लिग्यान्ड।
हजुर लिग्यान्ड अनि लिग्यान्ड
अब यसमा हाइड्रेटेड आइसोमेरिजम नै पोसिबल छैन, पोलिमराइजेसन आइसोमेरिजम नै पोसिबल छैन भनेपछि तिमीले के गर्नु पर्यो? एकचोटि इथाइलिन डायमाइनलाई बाहिर लैजाने, क्लोरिनलाई भित्र ल्याउने। एकचोटि दुइटै इथाइलिन डायमाइन बाहिर गएन जान मिल्छ कि मिल्दैन? कोबाल्टको अक्सिडेसन नम्बर त यहाँ 4 होला
क्यालकुलेट गर्दा ठिकै -4 -4 भनेपछि -4 प्लस प्लस 1 भनेपछि 3 भयो, +3 भयो,
सायद, अब काउन्ट गर आफै, 3 भयो, +3 भयो। अब 3 भनेपछि यहाँ कोबाल्टले कतिवटा इलेक्ट्रोन, कतिवटा लिग्यान्ड एकोमोडेट गर्न सक्छ त? अब म्याक्सिमम्
तिनवटा।
तिनवटा मात्रै गर्न सकिरहेको छ त। यहाँ
हजुर
6वटा लिग्यान्ड एकोमोडेट गर्न सकिरहेको छ त।
तिमीले एउटा कुरो बुझाइरहन्छौ भन्ने मैले थाहा पाएँ होइन। जस्तै यहाँ हेर पहिला कोबाल्ट यो जुन सेन्ट्रल मेटल एटमको अक्सिडेसन नम्बर जति छ नि त्यसले त्यतिवटा लिग्यान्ड एकोमोडेट गर्न सक्छ भन्ने नै होइन कि।
हजुर
यो कोबाल्टमा कतिवटा भ्याकेन्ट अर्बिटल छ, भ्याकेन्ट अर्बिटलमा लिग्यान्डले त दुईवटा इलेक्ट्रोन दिने हो नि त, एउटा लिग्यान्डले दुईवटा इलेक्ट्रोन डोनेट गर्छ। डोनेट कतिवटा भ्याकेन्ट अर्बिटल कोबाल्टमा छ, कोबाल्टको इलेक्ट्रोनिक कन्फिगरेसन गरेर अब यहाँ हेर्न पऱ्यो, +3 गर्दाखेरि यहाँ 6वटा भ्याकेन्ट अर्बिटल हुनपर्छ, त्यही भएर यहाँ 6वटा लिग्यान्डलाई एकोमोडेट गर्न सकिराखेको छ। त्यही भएर तिमीले के गर्नु पऱ्यो, कोबाल्टसँग 6वटा मात्रै लिग्यान्ड हुन सक्ने चान्स कतिवटा छ, पोसिबिलिटी त्यो हेर्ने हो कि आइसोमेरिजम हेर्नको लागि, बुझ्यौ?
हजुर।
त्यो हेर कुन कुन छ। अब वाटर छ कि, अब यसमा आयोनाइजेसन हुन सक्ने छैन, क्लोरिन क्लोरिन छ, यस्तो केसमा आयोनाइजेसन कतिखेर हुन्छ, यदि आयनहरू फर्मेसन हुन सक्ने चान्स छ भने, जस्तै तिम्रो SO4 मात्रै छ भने यसले आयन फर्मेसन गर्छ, SO4ले आयन फर्मेसन गर्छ होइन।
हजुर हजुर
आयोनिक लिग्यान्डहरू आयो भने बल्ल त्यहाँनिर आयन फर्मेसन हुन्छ। आयोनिक लिग्यान्ड भनेको के हो हेर्न पर्यो इन्ट्रोडक्सनमा है, बुझ्यौ नि?
हजुर।
त्यति गऱ्यो भने यो सकिहाल्छ,
हस्
ठिक छ। यसमा यो हेर्नु पर्यो पहिला। अनि तिम्रो अर्को मैले के भन्न लागेको थिएँ, यो फर्स्ट च्याप्टरमा तिमीले यति धेरै कुराहरू हेरिसकेका छौ भने होइन, यो आइसोमेर इन फर्स्ट च्याप्टरमा खासमा अब उसले सोधिरहेको छ, यहाँ अरू पनि क्लासमा भएको कारणले अरूलाई खासै आइडिया छैन भने पनि के चाहिँ हेर्नुपर्छ भने, के चाहिँ हेर्नु पर्यो भने एउटा नाम कसरी लेख्ने, जस्तै क्लोरिनलाई के लेख्ने रहेछ, क्लोरिडो किन क्लोरिडो लेख्ने रहेछ क्लोरिनलाई होइन, त्यति कुरा अलिअलि बुझ्ने। अनि SO4लाई के लेख्ने, सल्फ्याटो लेख्ने होला। अब यो एउटा कुरा आइयुपिएससीको कुरा बुझ्नै पर्यो। अब यो धेरै कुराहरू बुझेको छैन भने पनि होइन, आइसोमेरिजम कसरी बनाउने भन्नेसम्म नै पुगेको छैन भनेदेखि चाहिँ। अनि सेकेन्ड कुरामा चाहिँ टाइप अफ आइसोमेरिजममा 4-5वटा आइसोमेरिजमको नामहरू र त्यो के हो, के हुँदा कुन आइसोमेरिजम हुन्छ, के हुँदा कुन हुन्छ, र त्यसमा इक्जाम्पल के कसरी लेख्ने भन्ने मात्रै थाहा पायो भने फर्स्ट च्याप्टरमा सकिन्छ है।
हस्।
त्यति जानु पऱ्यो। अब यतिसम्म पुगेको छ भने त्यो राम्रै कुरा भयो। अब सेकेन्डमा जाउँ। अब यहाँ धेरै कन्सेप्चुअल मात्रै छ कि यो भोल्युम 2 को इनअर्ग्यानिक छ। अब सेकेन्डमा के छ भन्दाखेरि हाम्रो कोअर्डिनेसन कम्पाउन्डको होइन, नाम के हो मलाई थाहा भएन है, यसको च्याप्टरको नाम थाहा भएन मलाई, जे भयो भने।
Bonding of application of coordination compound.
Okay, bonding and application होइन। ल अब यसमा पढ्ने के के हो पहिला सुरुमा है, एकछिन, ए मेरो ल्याग भइरहेको थियो अहिले,
भएको थिएन।
यहाँ अनस्टेबल कनेक्सन भने। ल अब यहाँ पढ्ने भनेको भिबिटी होइन, VBT valence bond theory. Valence bond थ्योरीमा पढ्ने के के हो पहिला सुरुमा यहाँ क्लियरली पढ्ने inner and outer sphere complex.
हजुर।
कस्तो बेला इनर हुन्छ, इनर स्फियर कतिखेर हुन्छ होला भन्दाखेरि जब स्ट्रङ लिग्यान्ड आउँछ, स्ट्रङ लिग्यान्डले के गर्छ, पेयरिङ गर्छ। आउटर स्फियर कतिखेर हुन्छ, विक लिग्यान्डले गर्छ होइन। अब यी कुराहरू हेर्नु पर्यो पहिला सुरुमा है त भिबिटीमा। अनि त्यसपछि भिबिटीमा हेर्ने यति हो, outer and inner sphere complex. ठिक छ। ल अब मेन इम्पोर्टेन्ट त यहाँ छ नि। अर्को के छ भन्दाखेरि सिएफटी। सिएफटी भनेको के हो, क्रिस्टल फिल्ड थ्योरी होइन। यसबाट लङ क्वेसन सिओ नै आउँछ है, क्रिस्टल फिल्ड थ्योरीबाट एउटा।
स्योर लङ क्वेसन यसबाट।
अब सिओ लङ क्वेसन आउँछ यसबाट। के आउँछ भने कि त टेट्राहेड्रलको क्रिस्टल फिल्ड गर भनेर आउँछ, कि अर्को के छ हाम्रो अक्टाहेड्रल
अनि या स्क्वायर टेट्राप्लानर।
र स्क्वायर प्लानर, यो तिनटाबाट एउटा लङ क्वेसन फिक्सै आउँछ है। हेरेर जाने टेट्राहेड्रलमा के हुन्छ, अब T2G कता हुने, EG कता हुने, यो कुरा म अलिकति यहाँ भनिदिन्छु है हल्का केही कुराहरू। जस्तै टेट्राहेड्रलमा, अब पहिला टेट्राहेड्रलमा भन्दा पनि मेन कुरा बेसिक कुरा कहाँबाट पढ भनेर बुझाउँछु भने मैले डी अर्बिटलहरू 5वटा हुन्छ मेनली, हो कि होइन?
हजुर।
5वटा अर्बिटल मध्ये 3वटा अर्बिटल एक्सिसमा हुन्छ, 1 2 ल 5वटा अर्बिटल भयो, 5वटा
यो एक्सिस भनेको के हो र खास?
एक्सिस कार्टेसियन कोअर्डिनेटको एक्सिस छ नि, XYZ axis.
हजुर
यो एक्स एक्सिसमा कुन पर्छ, वाइ एक्सिसमा कुन पर्छ, जेड एक्सिसमा कुन पर्छ, तिनवटा एक्सिसमा पर्ने भयो। नत्र प्लेन भनेको यो XZ plane होइन, सरी XY plane, यो XZ plane, यस्ता प्लेनहरू जुन छन् नि, प्लेनमा पर्छ एउटा, अथवा त्यसलाई प्लेनमा पर्नेलाई आउट अफ एक्सिस भनिन्छ, प्लेनमा नै पर्नेलाई अलोङ एक्सिस भनेर भनिन्छ होइन।
हजुर।
नाम थाहा पाउनु पर्यो के के हो नाम, DXY, DXZ, DYZ, यो तिनवटा एक्सिसमा पर्छन् भने अर्को dx square minus y square र डिजेड स्क्वायर छ। अब यो दुईवटा नमिल्ने छुट्टिन्छ, यो दुईवटा नमिल्ने तिनवटा नमिल्ने छुट्टिन्छ। तिनवटाको ग्रुपलाई हामीले T2G भन्छौँ, दुईवटा ग्रुपलाई हामीले के भन्छौँ? इजी भन्छौँ। अब कुरा एउटा थाहा पाउनु पऱ्यो है, यहाँ अहिले मलाई कन्ठै छैन यो। टेट्राहेड्रलमा त्यो एक्सिसमा जान्छ कि एक्सिसबाट लिग्यान्डले अप्रोच गर्छ कि प्लेनबाट अप्रोच गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यति बुझिसकेपछि एक्सिसमा कुन अर्बिटल छ, प्लेनमा कुन अर्बिटल छ थाहा हुन्छ। अब मानिलिउँ, एउटा मानिलिउँ है, ल अक्टाहेड्रलको जोमेट्री हेरौँ। अक्टाहेड्रलमा हेर्दाखेरि लिग्यान्डले कहाँबाट एप्रोच गर्यो? मानिलिउँ हामीले लिग्यान्डले एक्सिसबाट अप्रोच गर्यो हो, एक्सिसबाट अप्रोच गर्ने एक्सिसबाटै हो अक्टाहेड्रलमा। अब लिग्यान्डले एक्सिसबाट अप्रोच गर्यो, डी अर्बिटलहरू पाँचवटा छन् यसरी ट्याक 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 होइन। अब यिनीहरू त दुईवटा भागमा डिभाइड हुनु पर्यो। अब के हुन्छ भन्दाखेरि एक्सिसमा भएका अर्बिटलहरू तिनवटा छन् क्यारे। अब T2G माथि है, एज पर अब करेक्ट मी है, यहाँनिर चाहिँ म योमा रङ हुनसक्छु, जस्ट मैले कन्सेप्ट बुझाउन खोजेको के हो भने लिग्यान्डले जताबाट अप्रोच गर्यो नि त्यतैपट्टि भएका अर्बिटलहरू चाहिँ हाई इनर्जीमा जान्छन् कि तिनीहरू स्प्लिट भएर हाई इनर्जीमा जान्छ। यदि लिग्यान्ड
इजी हो दाइ, होइन र? इजी हो।
इजी होला हो, त्यही मैले त्यो चाहिँ के हो भन्ने मात्रै सोधेको हो कि। ल यहाँ इजी छ होइन, यहाँ के छ, यहाँ तल चाहिँ T2G छ हो। अब यसरी दुईटामा छुट्टिन्छ।
यो के को आधारमा भयो खास दाइ? यो इजी माथि किन भयो, T2G तल किन भयो खास?
हजुर
यो जस्तै टेट्राहेड्रलमा माथि T2G छ होइन, त्यो कसरी भयो?
हो, त्यही त म बुझाउँदैछु त। लिग्यान्डले एक्सिसको अलङमा के गर्यो भन्दाखेरि अक्टाहेड्रल भने के हो यो होइन, हाम्रो क्युब होइन र?
हजुर।
ए अब यसलाई चाहिँ यताबाट एट्याक गर्छ कि यसले प्लेनबाट, यहाँ एक्सिसबाट अट्याक गर्छ कि एक्सिसबाट, not to the plane. अब भनेपछि एक्सिसमा पर्ने तिनवटा हाम्रा के भन्छ, एक्सिसमा पर्ने अर्बिटलहरू कुन कुन हुन् पहिला फाइन्ड आउट गर्ने, प्लेनमा पर्ने अर्बिटलहरू कुन कुन हुन् फाइन्ड आउट गर्ने। अब यदि लिग्यान्डले एक्सिसबाट के भन्छ अरे एट्याक गर्यो भने लिग्यान्डको इन्फ्लुएन्स एक्सिसपट्टिको अर्बिटलमा बढी हुन्छ कि प्लेनपट्टिको बढी हुन्छ? एक्सिसपट्टिकोमा बढी हुन्छ अभियसली। That's why त्यो कहाँ जाने, त्यो एक्सिसमा भएको अर्बिटलले के गर्ने भयो, बढी इन्फ्लुएन्स हुने भयो त्यसमा। त्यही भएर यो अर्बिटल कहाँ जाने भयो, अब अलि हाई इनर्जी गेन गर्ने भयो। यो त इनर्जी लेभल होइन त, यो एनर्जी।
हजुर हजुर हजुर
भनेपछि इजी अर्बिटलले के गर्ने भयो त, हाई इम्प्याक्ट फिल गर्ने भयो due to the ligand approach along the axis होइन, कुन एक्सिस छ अब हामीलाई थाहा भएन हो। त्यही भएर चाहिँ के हुने भयो त, इजी अर्बिटल माथि गयो। तर टेट्राहेड्रलमा अलङ the plain attack हुन्छ लिग्यान्डको, त्यही भएर प्लेन एट्याक भएको कारणले प्लेनमा भएका अर्बिटलहरू माथि जान्छन्। That's why तिमीले टेट्राहेड्रलमा T2G माथि देखा होला नि, यो कुरा बुझ्नु पर्यो है।
हजुर हजुर।
यही मैले बुझाउन खोजेको थिएँ, यो बुझ्या हुन्न कि नर्मल कुराहरू हो यो। फर्स्टको यो बुझ्ने अनि बल्ल अरू पढ्न थाल्ने। ल अब त्यसपछि यसमा
अनि दाइ हजुर भन्नु भन्नु
अब यसमा यहाँ यो मैले त भनिहालेँ होइन, यहाँ हाम्रो हाई स्पिन र लो स्पिन कम्प्लेक्स भनेको के हो भने पढ्ने, high spin and low spin complex. अब यहाँ अलिकति म यहाँ लेखाइदिन्छु हल्का त, जस्तै हाई स्पिन भनेको स्पिन हाई हुनु भनेको के हो, विक फिल्ड लिग्यान्डले गर्दाखेरि हुन्छ यो विक फिल्ड। अब यो विक फिल्ड र स्ट्रङ फिल्ड मैले कसरी लेखिरहेको छु भन्ने कुरा केले भन्छ,
भन्छ यहाँ उसको के भन्छ स्टिचियोमेट्री भन्छ।
यहाँ हाम्रो अर्को एउटा छ स्पेक्ट्रोकेमिकल सिरिज भन्ने। यो सिरिजले के भन्छ भने कुन चाहिँ लिग्यान्ड विक हो, कुन चाहिँ लिग्यान्ड स्ट्रङ हो भन्ने कुरा है।
हजुर
यो spectrochemical, what is spectrochemical series भनेर अलिकति यसलाई इन्ट्रोडक्सन टाइपले सर्ट क्वेसनको लागि हेर्ने। अनि यो पनि सर्ट क्वेसनमा आउँछ, यो हाई स्पिन र लो स्पिन कम्प्लेक्स, अनि माथिको त्यो इनर स्पेयर र आउटर स्पेयर पनि सर्ट क्वेसनमा आउँछ, त्यसलाई पनि हेर्ने। त्यसपछि अर्को छ
दाइ यो मैले अनलाइनमा बुझेको थिएँ, युट्युबमा पनि हेरेको थिएँ, तर मेसै पाइनँ कि खास यो, अनि क्लासमा पनि छैन कि यो कुरा। यस्तो खतरै हल्का बुझाइदिनु न यो कुरा।
के को चाहिँ
स्पेक्ट्रोकेमिकल सिरिज छ नि होइन, यो के को आधारमा लेखिरहेको छ? विक र स्ट्रङ हुन्छ भने त ल सिएनएफ भनेको स्ट्रङ हुन्छ भन्ने कुरा त बुझ्यो होइन, तर त्यो त घोकेर बुझ्यो के अरे होइन।
हो त्यो भने किन के विक भने लिग्यान्ड भनेको के हो, इलेक्ट्रोन जसको डोनेसन क्यापासिटी बढी छ, डोनेट गर्न सक्छ, त्यसलाई हामीले लिग्यान्ड भन्छौँ।
अनि खास एक्चुअली भन्न खोजेको हजुर
Ligand might be positive, negative अथवा लोन पेयर बियरिङ हुनसक्छ है। अब तिमी मानिलिउँ यो लिग्यान्ड भनेको के हो भने यसरी बुझ के, एउटा कुनै मान्छे छ, त्योसँग हल्का पैसा छ, त्यसले पैसा त छ नि त योसँग छैन त, तर यसले डोनेट गर्छ कि गर्दैन, डोनेट गर्ने क्यापासिटी कति छ भन्ने कुराले त्यसलाई स्ट्रङ र विक छुट्याउँछ। अब कुनै पनि एउटा मेटल छ, मेटलसँग यो लिग्यान्डले आफूसँग भएको इलेक्ट्रोन डोनेट गर्ने क्यापासिटी कति छ, साइनाइडको क्यापासिटी एकदमै धेरै छ, बुझ्यौ? त्यही भएर स्ट्रङ फिल्ड लिग्यान्ड भयो।
हजुर।
अब फ्लोरिनको क्यापासिटी अलिकति कम छ, किनभने फ्लोरिन इलेक्ट्रोनेगेटिभ छ आफूमै, इलेक्ट्रोनेगेटिभ भएपछि आफूतिर इलेक्ट्रोन राख्न खोज्छ यसले, त्यही भएर यो चाहिँ यसले इलेक्ट्रोन डोनेट गर्न खोज्दैन मेटललाई, मेटललाई डोनेट गर्न खोजेपछि यो विक फिल्ड लिग्यान्ड भयो, बुझ्यौ नि? त्यो आधारमा छुट्याएको हो है यो चाहिँ।
यसलाई डिफाइनेसन कसरी गर्छ त स्पेक्ट्रो केमिकल सिरिजलाई थोरै डिफाइन गर्दैन मैले डिफिनेसन
स्पेक्ट्रोकेमिकल सिरिज भनेको ए तेरिका, स्पेक्ट्रोकेमिकल सिरिज भनेको arrangement of ligand on the basis of their donation capacity of the electron to the metal ion भनेर लेख्ने नि।
हजुर। ए डाइरेक्ट त्यही लेखिदिँदाखेरि भयो।
ल त्यही त हो नि लेख्ने नै।
ए हस्, क्यापेसिटी
साइन्स पढेपछि भूमिका बान्नै पर्दैन कि यहाँ अब। ल अब ट्रान्स इफेक्टको कुरा नै अलिकति गर्ने है। जस्तै यो ट्रान्स इफेक्ट भनेको के हो भने होइन, ट्रान्सपोजिसन भनेर थाहा छ तिमीहरूलाई?
ठ्याक्कै अपोजिट या डायगोनल पोजिसन होइन र?
हो, अब यो पोजिसन भयो भने यो ट्रान्सपोजिसन हो होइन।
हजुर।
अब यो भयो, यो के हो त? त्यहाँ कपीमा आफूले लेखिराखेको छ भने कपीमा लेख्न नै मिल्यो है। यो सिस पोजिसन भयो हो कि नै? अब यस्तो सिस र ट्रान्सपोज कुन चाहिँ यो लिग्यान्ड चाहिँ अरू लिग्यान्ड आएर अप्रोच गर्दाखेरि चाहिँ त्यहाँ भएको लिग्यान्डले चाहिँ ट्रान्सपोजिसनमा अर्को लिग्यान्डलाई भन्न खोजे। अब यो भनेर कसरी बुझिन्छ? ल प्लाटिनम छ होइन, यस्तो छ क्लोरिन क्लोरिन। अब हेर, अब योभन्दा चाहिँ हाम्रो क्लोरिनभन्दा साइनाइड चाहिँ बढी के छ त भन्दाखेरि हाम्रो बढी electron donating strong field ligand हो होइन। त्यही भएर अब यो साइनाइडले यदि यहाँ अप्रोच गर्नुपर्छ भने साइनाइड कुन पोजिसनमा जान्छ त भन्ने कुरा हो कि। जस्तै यहाँनिर कहाँ जान्छ भने सिएल, अब अहिले फर्स्ट पोजिसनमा त जहाँ लगे नै भयो यसलाई होइन, यहाँनिर यहाँ राखिदिउँ ल साइनाइडलाई। अब फेरि अब यहाँ क्लोरिन नै छ है, सरी यहाँ क्लोरिन नै छ, फर्स्ट पोजिसनमा एक ठाउँमा गयो साइनाइड कतैतिर होइन। अब सेकेन्ड पोजिसनमा कहाँ जान्छ त? त्यो चाहिँ मेन इम्पोर्टेन्ट यसले ट्रान्स इफेक्टले भन्छ क्या। अब सेकेन्ड पोजिसनमा पनि हामीलाई यदि साइनाइडलाई नै हाल्नु छ भने, यहाँ साइनाइडलाई नै हाल्नु छ भने के हुन्छ भने प्लाटिनम सिएल, अब यहाँ कहाँनिर आउँछ भन्ने कुरा हो क्या। ल हेर, अब यो साइनाइड बढी इलेक्ट्रोनिक बढी के छ त, स्ट्रङ फिल्ड हो नि त होइन। भनेपछि यसले यो कहाँ जान्छ भने यसले ट्रान्सपोजिसन अकुपाई गर्न खोज्छ यसरी, ट्रान्सपोजिसन टु इटसेल्फ। त्यही इफेक्टलाई हामीले के भन्छौँ, ट्रान्स इफेक्ट भनेर भन्छौँ है। यदि कुनै पनि एउटा अलरेडी भएको कोअर्डिनेसन स्फियरमा चाहिँ कुनै पनि एउटा लिग्यान्ड जोडिन खोज्छ र त्यो जोडिने लिग्यान्डको जुन एप्रोचिङ लिग्यान्ड छ त्यो चाहिँ स्ट्रङ छ त्यो कुनभन्दा स्ट्रङ छ भन्दाखेरि त्यो अलरेडी प्रेजेन्ट भएको लिग्यान्डसँग भने त्यसले ट्रान्सपोजिसन अकर गर्न खोज्छ, अकुपाई गर्न खोज्छ, त्यसलाई ट्रान्स इफेक्ट भनिन्छ भनेर पढ्न पर्यो। ट्रान्स इफेक्टको पनि के छ त, यहाँ सिरिज छ है, यो अलिकति हेर्नु पऱ्यो यसलाई एउटा। अनि यसकै हो कि कसको हो मैले अब बिर्सेँ होइन, पढेँ यो सिएनओएफ भनेर पढाएको थिएँ मैले पढाउने बेलामा जस्तो लाग्छ मलाई होइन। साइनाइडको सबभन्दा बढी, अनि नाइट्रो ग्रुपको, त्यसपछि अक्सिजन बेयरिङ, त्यसपछि लास्टमा हेलोजन ग्रुप। यो I think spectrochemical series होला यो सिएनओएफ भनेको। एकचोटि त्यसलाई हेर है।
सिएनएफ भनेको स्टेबल कम्प्लेक्सको के अरे हाई कम्प्लेक्स हो, पढाउनु भएको थियो।
ल अब ऊ यहाँनिर अब एउटा के छ भने लास्टमा यो च्याप्टर अलिकति लामो किन भयो भन्दा तिमीहरूले यति मात्रै पढ्यो भने हुन्छ कि हाम्रो इनअर्ग्यानिकमा यही च्याप्टर मात्रै पढेर गए पास है। अब यहाँ अर्को लास्टमा एउटा छ, के छ भन्दा त्यो जान टेलर डिस्टोर्सन भन्ने छ, यसलाई अलिकति हेर होइन। अरू खासै यहाँ पनि यहाँ अरू केही पनि छैन, यहाँ माथिको मेनली पढ्न पर्ने टेट्राहाइड्रल कम्प्लेक्स।
स्टेबिलिटी अफ कम्प्लेक्स पढ्नु पर्दैन?
हजुर
स्टेबिलिटी अफ कम्प्लेक्स पढ्नु पर्दैन त्यो थर्मोडाइनामिक्स काइनेटिक्स छ नि।
त्यो लिस्ट इम्पोर्टेन्ट हो, त्यो पढ्दा राम्रो है।
ए लिस्ट हो।
त्यो थर्मोडाइनामिक स्टेबिलिटी भनेको के हो पहिला त्यो कुरा बुझ्नु पर्यो। स्टेबिलिटीमा थर्मोडाइनामिक स्टेबिलिटी भनेको जब लो फ्री इनर्जी हुन्छ,
हजुर
low free energy and high entropy भयो भने, इन्ट्रोपी मैले थर्मोडाइनामिक्समा पढाएको थिएँ, पढाउनु त कहिले हो, यो भयो भने थर्मोडाइनामिकली स्टेबल हुन्छ त्यो कम्प्लेक्स।
हजुर।
कहाँ गयो यार पेन? ल यहाँ थर्मो स्टेबल
अनि काइनेटिक स्टेबिलिटी हुनुलाई
काइनेटिक स्टेबिलिटी हुनलाई के हुनु पर्यो भन्दाखेरि काइनेटिक भनेको रेटसँग ऊ हो के, यो भनेको लो एक्टिभेसन एनर्जी हुनु पर्यो के,
लो एक्टिभेसन एनर्जी।
एनर्जी है। अब फ्री इनर्जी यो कसरी आइडेन्टिफाई हुन्छ भने जस्तै तिम्रो कुनै पनि एउटा इनर्जी प्रोफाइल डायग्राम हेर्नु पर्दाखेरि यो छ भने तिम्रो यहाँदेखि यहाँसम्मको त इनर्जी अफ एक्टिभेसन हो, यो जति लो भयो त्यति काइनेटिकली स्टेबल हुन्छ त्यो होइन।
हजुर
अनि तिम्रो अब यहाँनिर के हुन्छ भन्दा तिम्रो जस्तै यसमा अलिक क्लियरली मैले देखाइन, यस्तो छ भने यो यहाँ यो प्रोडक्टदेखि रियाक्टेन्टसम्मको यो इनर्जी हुन्छ नि, यसलाई हामीले डेल एच भनेर भन्छौँ, चेन्ज इन इन्थाल्पी हो। त्यो चेन्ज इन इन्थाल्पी जुन छ त्यो चाहिँ तिम्रो के हुनु पर्यो भन्दाखेरि लो भयो भने एनर्जी पनि लो हुन्छ क्या, फ्री इनर्जी लो हुन्छ यदि यो लो भयो भने। हो त्यसरी चाहिँ अब एक्सप्लेन गर्नुपर्ने हुन्छ त्यसलाई होइन।
ए
जस यही दुईवटा मेजर कुराहरू हेर्ने हो। ल यसमा यो कुरा भयो।
लाइबल कम्प्लेक्स र इनर्ट कम्प्लेक्स भनेको
अब हामी यो अर्कैमा हो, यसमा होइन,
यसैमा हो।
यो होइन, युनिट टूमा हो, यो युनिट अर्को च्याप्टरमा हो क्या,
ए
इनअर्ग्यानिक रियाक्सन मेकानिजममा हो त्यो।
यहाँ त एउटै च्याप्टर बोन्डिङमै देखाएको के अरे, बहुत कन्फ्युजन गराउँदो रहेछ कि नोटबुकहरूले।
ल अब यो इनअर्ग्यानिक रियाक्सन मेकानिजममा छ त्यो लेभाइल र इनर्ट भनेको, इनर्ट भनेको रियाक्टै नगर्ने, लेभाइल भनेको रियाक्ट गर्ने, जहाँका लिग्यान्डहरू चाँडै अरूसँग डिसोसिएट हुन सक्छ त्यसलाई लेभाइल भन्ने, जहाँको डिसोसिएसन हुन सक्दैन त्यसलाई इनर्ट भन्ने हो कि है।
नो रिएक्सन। हजुर, हस्
अब त्यसका अब इक्जाम्पल आफूले हेर्नु पर्यो, लेभाइल इनर्ट।
हस्।
अब यसमा छ छन चाहिँ के छ भन्दा जस्तै तिमीहरूले SN1 mechanism पढ्यौ, SN2 mechanism पढ्यौ होइन। यही दुईवटा मेकानिजममा एउटामा एसोसिएटिभ मेकानिजम भन्ने छ, एसोसिएटिभ यो SN1लाई एसोसिएटिभ भन्छ,
हजुर।
अर्को चाहिँ यहाँ यसलाई चाहिँ डिसोसिएटिभ भनेर भनिन्छ। अब यो एसोसिएटिभ हो कि डिसोसिएटिभ हो भनेर दुईटालाई हेर्ने हो, कुन चाहिँ हो। अब यसमा तिम्रो पेन्टाभ्यालेन्ट इन्टरमिडिएट बन्छ, यसमा बन्दैन। त्यही कुराहरू चाहिँ SN1 SN2 को टाइपबाट छ, त्यसलाई एकचोटि हेर्नु पऱ्यो है। यो चाहिँ खास मेनली यो स्क्वायर प्लानर कम्प्लेक्समा हामीले हेर्छौँ, स्क्वायर प्लानर कम्प्लेक्समा यो एसोसिएटिभ र डिसोसिएटिभ, यसमा इम्पोर्टेन्ट यही दुईवटा हो, अरू केही पनि नहेर्ने अरू। अब यहाँ electron transfer mechanism, atom transfer mechanism पनि छ भने चाहिँ त्यसलाई छोडिदियो अहिले लास्ट आवरमा। अब यदि भइसकेपछि अब मेटल कार्बोनाइलको कुरा गर्नुपर्दा मेटल कार्बोनाइल यसमा भनेको के हो भने पढ्न पर्ने स्टेबिलिटीको कुरा हेर्ने हो यसमा होइन। 18 इलेक्ट्रोन रुल अथवा अर्को के छ भने EAN कि समथिङ के थियो नि, ए हो 18 इलेक्ट्रोन रुल नै हेर्नु पर्यो यसमा। 18 इलेक्ट्रोन रुल भनेको के हो मात्रै सर्ट क्वेसन मात्रै सोध्ने हो यसमा होइन। अरू अब यो कार्बोनाइलका कुराहरू जस्तै बेन्ट नाइट्रोसिल भनेको के हो, नाइट्रोसिल भनेको के हो, कार्बोनाइल भनेको के हो, छोडिदियो त्यसलाई। किनभने तिमीले फर्स्ट च्याप्टरमा त्यति मैले भनेका कुराहरू पढ, यो अरू केही नपढे पनि केही पनि फरक पर्नेवाला छैन है इनअर्ग्यानिकमा। अब जाऊँ कार्बोनाइल का, यहाँ हामीले कार्बोहाइड्रेट लेखेको छु सिधै मैले। अब हामी कहाँ जाऊँ, अर्ग्यानिक केमिस्ट्रीमा जाऊँ। अब अर्ग्यानिक केमिस्ट्रीमा लङ क्वेसन केबाट आउँछ? पहिला सुरुमा म फर्स्ट च्याप्टरबाटै जान्छु है त। फर्स्ट च्याप्टर के छ भन्दाखेरि हाम्रो बायो अर्ग्यानिक केमिस्ट्री, सजिलो छ एकदमै अर्ग्यानिक केमिस्ट्री। यसमा मेकानिजम अफ भिजन हेर्ने एउटा, सिस रेटिनल चाहिँ 11 सिस रेटिनल चाहिँ ट्रान्स रेटिनलमा कन्भर्ट हुँदो रहेछ, कसरी कन्भर्ट हुँदो रहेछ भन्ने कुरा मेकानिजम अफ भिजन भयो। त्यसपछि बायोलोजिकल अक्सिडेसन अफ इथानल, यो दुई तिनटै मैले जुन जुन लेखाउँछु यहाँ इम्पोर्टेन्ट छ है यिनीहरू चाहिँ। अर्को mechanism of enzyme action, enzyme action अरू नपढ यहाँ छ भने चाहिँ बायोसिन्थेसिस अफ फ्याटी एसिड के के छ होइन, यो दुई तिनटै इम्पोर्टेन्ट छ है त बायो इनअर्ग्यानिकबाट। त्यसपछि के आउँछ हाम्रो भन्दा यसबाट ओन्ली
सर यो बायो अर्ग्यानिक केमिस्ट्रीबाट सर्ट क्वेसन मात्रै हो?
हजुर बायो इनअर्ग्यानिकबाट यसबाट short question bio organic, हजुर हजुर Short question.
bio हुन्छ।
ल अब कार्बोहाइड्रेटको कुरा गरौँ है। यसबाट के आउँछ, एकदमै धेरै क्वेसन, लङ क्वेसन हो। ए क्वेसन प्लस लङ क्वेसन दुइटै आउँछ है, एकदमै धेरै क्वेसनहरू आउँछन्। अब हाम्रो अहिलेको कोअर्डिनेसन कम्पाउन्ड जस्तै हो यो कार्बोहाइड्रेट भनेको। अब यसमा के के छ त हेरौँ। पहिला सुरुमा कन्भर्सनको कुरा पढ यहाँ। कन्भर्सन है, कन्भर्सन भनेको चाहिँ कार्बोहाइड्रेटमा टु कार्बोहाइड्रेटमा पढ्ने, ग्लुकोज कसरी बनाउने हैन, फ्रुक्टोज कसरी बनाउने, त्यो एक दुईवटा छ नि कन्भर्सनको कुराहरू, त्यो पढ्ने। अब यसमा कन्भर्सनमा अरू पनि छ यहाँ, के छ भन्दाखेरि नि अल्डो हेक्सोज टु पेन्टोहेक्सोज, यो इम्पोर्टेन्ट छ है। Aldo hexose to pentohexose, aldo pentose, यहाँ पेन्टोहेक्सोज भएछ, यहाँ अल्डो पेन्टोज है, यो अल्डो पेन्टोज। जस्तै ग्लुकोजलाई कसरी एराबिनोजमा कन्भर्ट गर्ने, यो आउन सक्छ है। अब यहाँ हाइड्रोजन हाल्ने होला अथवा अक्सिडेसन गराउने होला होइन, यो कुरा भयो। अथवा ग्लुकोज टु फ्रुक्टोज कसरी कन्भर्ट गर्ने, यो दुईटा, यो कन्भर्जन सोध्छ है सिओरेक, यो दुईटा कन्भर्जन हेर्ने, ग्लुकोज र फ्रुक्टोज कसरी गराउने रहेछ, 5 मेम्बर 6 मेम्बरबाट 5 मेम्बरमा कसरी झार्ने रहेछ, यो एउटा हेर्नु पर्यो। त्यसपछि अब अर्को भनेको डिएनएल फ्यामिली, जस्तै केलाई डी डेक्स्ट्रोरोटेटरी भन्ने, केलाई लेबोरेटरी भन्ने होइन, त्यसमा पनि कुन फ्यामिलीमा कुन नम्बर 5 नम्बरको कार्बनमा भएको हाइड्रोक्सिल ग्रुप राइटपट्टि भयो भने के हुन्छ र 5 नम्बरमै भएको हाइड्रोक्सिल ग्रुप लेफ्टपट्टि भयो भने के हुन्छ, त्यो अनुसार डिएनएल फ्यामिली भनेर राखेको छ, त्यो एकचोटि हेर्नु पर्यो है त। त्यसपछि इम्पोर्टेन्ट क्वेसनमा यो त्यति धेरै इम्पोर्टेन्ट छैन माथिको, अर्को भनेको यो इम्पोर्टेन्ट छ, डिटर्मिनेसन अफ रिङ साइज, यो पाइरोलसँग कम्पेयर गरेर लेखाएको छ होइन। ग्लुकोपाइरानोज भनेको के हो, ग्लुकोफ्युरानोज भनेको के हो, सो त्यो कुराहरूलाई हेर्नु पर्यो है त डिटर्मिनेसन अफ रिङ साइजमा। अब अर्को भनेको चाहिँ के हो त भन्दाखेरि यसमै यो हावार्थ प्रोजेक्सन भन्ने छ डिटर्मिनेसन अफ रिङ साइजमा, त्यति हेर। अनि अर्को भनेको चाहिँ अल्डिहाइड किटन होइन त, जस्तै यहाँ इनान्सियोमर, यो कुरा बुझ्ने, इनान्सियोमर, डायस्टिरियोमर, इपिमर र अर्को के छ भने नि एनोमर छ है। यी चारवटा कुराहरू के के हुन्? इनान्सियोमर भनेको म अलिअलि लेखिदिउँ। इनान्सियोमर भनेको चाहिँ non superimposable mirror image बन्यो भने त्यसलाई इनान्सियोमर भनेर भन्ने है। डायस्टिरियोमर भनेको चाहिँ non superimposable and not a mirror image, mirror image नै होइन, सुपर इम्पोजिबल नै होइन भने त्यसलाई हामीले के भन्ने त डायस्टेरियोमर भन्ने। इपिमर भनेको चाहिँ के हो त भन्दाखेरि different in 2 and 3 number of कार्बनमा डिफ्रेन्ट भयो भने त्यसलाई इपिमर भन्ने। एनोमर भनेको के हो त डिफरेन्स इन 1 नम्बर कार्बनमा डिफ्रेन्ट भयो भने त्यसलाई हामीले के भन्ने त एनोमर भनेर भन्न सक्छौँ है। यस्ता कुराहरू चाहिँ यस्तो अब इक्जाम्पल लेख्ने काम आफ्नै, यहाँ सबैमा इक्जाम्पल लेख्ने है त। यो कार्बोहाइड्रेटमा आउने कुराहरू यति भए। त्यसपछि अब हाम्रो अर्को के छ भन्दाखेरि लिपिड। लिपिडबाट सर्ट क्वेसन मात्रै सोध्छ होइन। यसमा आउने सर्ट क्वेसनमा हाम्रो के हो त भन्दाखेरि hydrolysis of fat and oil होइन। त्यसपछि अर्को भनेको यो पढिसकेको कुरा सैपोनिफिकेसन अफ ओइल, अनि cleansing action of oil soap होइन, थाहा छ नि क्लिन्जिङ एक्सन। यो तिनवटै धेरै नै इम्पोर्टेन्ट छ है त।
ल, अनि यसमा अर्को एउटा हार्डनिङ के समथिङ के आउँथ्यो, ए यो सेक्स हर्मोनहरूको नि अलिकति स्ट्रक्चर हेर है त। Structure and function of male and female sex hormone. जस्तै यसमा टेस्टोस्टेरोनको स्ट्रक्चर कस्तो हो होइन, let me try है त। ल, यस्ता स्ट्रक्चरहरू छ नि, मैले अब बिर्सिसकेँ यो बनाउन त। यस्तो स्ट्रक्चर थियो होइन, यहाँनिर चाहिँ यस्तो थियो क्यारे। यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो टेस्टोस्टेरोन होला सायद है, यो मैले एकचोटि भेरिफाई गर्नु। यस्तै जे होस् यस्तो स्टेरोइडको रिङहरू हुन्छ, तिनवटा चाहिँ 6 मेम्बर रिङ हुन्छ, एउटा चाहिँ 5 मेम्बर रिङ हुन्छ। त्यो स्टेरोइडका रिङहरूमै फङ्सनल ग्रुपहरू भ्यारी गराउने हो, अरू सबै स्टेरोइड यो हर्मोनहरू बनाउन केही गाह्रो छैन अरू। यो कुराहरू अलिकति यसो हेर्ने। अब यसपछि यो सर्ट क्वेसन आउने च्याप्टर भयो। त्यसपछि हामी कहाँ जानु पऱ्यो भन्दाखेरि अब प्रोटिनमा। अब प्रोटिनबाट लङ क्वेसन पनि सोध्न सक्छ। कार्बोहाइड्रेटको लङ क्वेसन पढिसकेपछि प्रोटिनका लङ क्वेसनलाई फोकस नगरे नै हुन्छ। यसमा अब आइसो इलेक्ट्रिक पोइन्ट होइन, आइसो इलेक्ट्रिक पोइन्ट भनेको के हो, त्यसपछि के छ भन्दाखेरि एनएनसी टर्मिनल छ नि त्यो अफ एमिनो एसिड होइन। त्यसपछि गइसकेपछि हाम्रो के छ त अरू भन्दाखेरि जेनेटिक कोड भनेको के हो, जेनेटिक कोड कोडोन है। कहिलेकाहीँ त फेरि डिएनए आरएनएकै कुरा पनि सोधिन सक्छ यहाँ, डिएनए एन्ड आरएनएको त्यो पनि अब यहाँ लेखिदिइराखौँ है मैले, DNA and RNA double helical structure बना भनेर कहिले सोधिनु पनि बेला आउँदैन फेरि, अब डिपेन्ड्स। त्यसपछि अर्को भनेको यो त न्युक्लियर के अरे एमिनो एसिडको कुरा भयो। अब यहाँ प्रोटिनको कुरा गर्नु पर्दाखेरि टाइप अफ प्रोटिन अनि स्ट्रक्चर अफ प्रोटिन, के त अर्को स्ट्रक्चर अफ प्रोटिन। यसमा छ नि प्राइमरी सेकेन्डरी टर्सरी तिनवटा स्ट्रक्चर छ, तिनवटा स्ट्रक्चर ट्र्याक लाएर बनाउने है त। प्राइमरी स्ट्रक्चरमा फोल्ड हुँदैन, सेकेन्डरी स्ट्रक्चरमा फोल्ड हुन्छ, त्यसमा बिटा प्लिटेड सिटहरू हुन्छ होइन। त्यस्तो कुराहरू चाहिँ अलिकति ट्र्याक लाएर हेर्न पर्यो। एकैछिन है त, यहाँ मेरो ल्यापटपमा चार्ज राख्न पर्ने भयो। ल, यो स्ट्रक्चरमा के के पढ्ने भन्दाखेरि एउटा के छ अरे हाम्रो प्राइमरी अनि सेकेन्डरी र टर्सरी स्ट्रक्चर पढ्ने है त। यसमा अरू त्यही यही छ। अब लास्टमा त्यो के अरे एनएनसी टर्मिनल यो एनालाइज गर्ने नै टेक्निक छ नि, के के थियो यार मैले बिर्सेँ त्यो चाहिँ। यसको एनालाइसिस टेक्निक पनि छ है, त्यो डेन्साइल मेथड के के मेथड हो एनालाइसिस टेक्निक, यसो तिमीहरूले यो पनि हेर्न सक्छौ। That's not that important. अब यहाँ इम्पोर्टेन्ट कुराहरू कुन कुन छ भने आइसो इलेक्ट्रिक पोइन्ट इम्पोर्टेन्ट छ, एनएनसी टर्मिनल, अब यहाँ सबै नै इम्पोर्टेन्ट नै छ। मेनली चाहिँ यो स्ट्रक्चर चाहिँ राम्रोसँग हेर्ने। यति हेरेपछि हाम्रो अर्ग्यानिक पनि सकिन्छ है। त्यसपछि अब हामी कहाँ जान्छौँ अब भन्दाखेरि फिजिकलतिर। यसको फिजिकल पनि त्यति धेरै गाह्रो त होइन, तर लङ क्वेसन आउने च्याप्टर कुन छ त भन्दाखेरि केमिकल काइनेटिक्स। अब यसमा पढ्ने कुरा के छ भन्दा सबै कुराहरू पढ्न नथाल्ने, टाइम लस्ट हुन्छ। यसमा चाहिँ हामीले के पढ्ने त भन्दाखेरि कन्जुगेटिभ प्यारलल रियाक्सन र कन्जुगेटिभ रियाक्सन होइन। त्यसपछि अर्को के छ भन्दाखेरि यसमा मेनली न्युमेरिकलहरू पनि सोधिरहेको हुन्छ एक दुईवटा। जस्ट त्यो बुक तिमीले जुन फलो गरिरहेको छौ त्यहाँ भएका न्युमेरिकलहरू प्र्याक्टिस गर, यसलाई पुगिहाल्छ। केमिकल काइनेटिक्स गर, त्यस्तो बाहिरको न्युमेरिकल सोधै थाहा छैन मलाई अहिलेसम्म है।
यी कुराहरू सोध्ने, कन्जुगेटिभ रियाक्सन, प्यारलल रियाक्सन, अनि चेन रियाक्सन पनि छ क्या अरे यहाँ, चेन रियाक्सन। यति कुराको काइनेटिक्स पढ्ने, यो रियाक्सन मात्रै लेखा होइन नि मैले, फेरि काइनेटिक्स पढ्ने, रेट कन्सट्यान्ट निकाल्ने होला है त। त्यो मेनली चाहिँ एचसिएलको कुरा, एचसिएल चेन हुँदाखेरि यो चेन रियाक्सनको कुरा लेख्ने र चेन रियाक्सनको इम्पोर्टेन्ट फिचर जुन इन्डक्सन पिरियड हो त्यो कुराको बारेमा नै पढ्ने है त। चेन रियाक्सनको के हो त, यो इन्डक्सन पिरियड भन्ने छ एउटा। ल, केमिकल काइनेटिक्समा लङ क्वेसन आउँछ, लङ प्लस सर्ट दुइटै क्वेसन आउँछ है त। यसबाट के के आउँछ? Long question plus short question दुइटै आउँछ। त्यसपछि आउने च्याप्टर कुन हो त हाम्रो?
Collision theory of bimolecular reaction important छ कि छैन?
ए अँ, कोलिजन थ्योरी त बिर्सेछ लेख्न, कहाँ नहुने। बाइमोलिकुलर चाहिँ छैन त्यति है, युनिमोलिकुलर चाहिँ पढ न।
हजुर, युनिमोलिकुलर।
अँ, युनिट चाहिँ पढ्नु पऱ्यो। ल ओके, यो भयो है केमिकल काइनेटिक्स। मैले यो कोलिजन थ्योरी चाहिँ छुट्याएको छु यहाँ। ल, अब सेकेन्ड च्याप्टर के छ हाम्रो भन्दाखेरि मोडर्न इलेक्ट्रोकेमिस्ट्री।
दाइ, अघि नै लाइन गएको थियो यो अर्ग्यानिकको भन्दाखेरि होइन, म अघि भर्खरै आएको के अरे उसको मलाई के त्यो अर्ग्यानिक मलाई केही आउन्न कि खासमा। लास्ट टाइम पनि भनेको थिएँ तपाईँलाई होइन, कस्तो भन्दा चाहिँ अर्ग्यानिक केमिस्ट्री केही नै आउन्न भन्दाखेरि त्यस्तो विक त भएन, अहिले त हल्का हल्का त आफूले बिल्डअप गरेँ होइन। तर कस्तो भने अर्ग्यानिक केमिस्ट्रीमा मलाई अलि राम्रो मार्क्स ल्याउनु पऱ्यो भने अर्ग्यानिक केमिस्ट्रीमा के यहाँ पुरै पुरानो स्ट्रक्चर्सहरू यादै भएको हुनुपर्छ कि यहाँ फ्रेसली सुरु गर्ने भने पनि सकिन्छ?
के स्ट्रक्चर याद भएको हुनुपर्छ अरे?
मतलब कि यो जस्तै म फ्रेसली स्टार्ट गरेँ भने पनि यहाँको अर्ग्यानिक सक्छु कि सक्दैन?
मजाले सकिहाल्छौ नि। म अहिले टिप्स दिन्छु ल, यो एक दुईवटा च्याप्टर लेखौँ होइन, म दुईवटा च्याप्टर बाँकी छ अनि म तिमीलाई दिन्छु टिप्स।
हजुर, बस।
ल रोक। ल, मोडर्न केमिस्ट्रीबाट जम्मा सर्ट क्वेसन भन्दा आउँदैन होइन। यसमा पढ्ने भनेको चाहिँ के हो त भन्दाखेरि मेनली चाहिँ यो Debye Huckel limiting law, Huckel limiting law नै हो क्या अरे। यो आयन आयन इन्टरेक्सन छ नि, पहिला सुरु इन्टरेक्सन होइन। त्यसपछि यसमा न्युमेरिकल आउने च्याप्टरहरू पनि छ है यसमा, त्यो चाहिँ सजिलो तर आउने के। एक्टिभिटी एन्ड एक्टिभिटी कोफिसियन्ट भनेको के हो, यो कन्सन्ट्रेसनसँग जोडिएका टर्म हुन् दुइटै। अनि अर्को भनेको चाहिँ तिम्रो आयोनिक स्ट्रेन्थ, आयोनिक स्ट्रेन्थ यो mu is equal to 1/2 CIZI square, यो फर्मुला छ नि, एकदमै इम्पोर्टेन्ट फर्मुला छ यो है। हेर्ने आयोनिक स्ट्रेन्थ निकाल्ने फर्मुला, आयोनिक स्ट्रेन्थ भनेकै के हो भन्ने कुरा। त्यसपछि यो अर्को भनेको डिबाई हकेल त्यो रेसिप्रोकल लेन्थवाला के थियो एउटा, मैले बिर्सेँ त्यो, जे होस् तिमीहरूले एकचोटि हेर है, रेसिप्रोकल लेन्थवाला डिबाई ए डाइइलेक्ट्रिकलको लेखेको छु त, Debye Huckel reciprocal length rule हो कि यो समथिङ छ है, रेसिप्रोकल लेन्थ विथ कन्सन्ट्रेसन होला सायद। यसले खासमा भन्ने चाहिँ के हो भने जब तिमीले डाइल्युसन गर्दै जान्छौ आयनहरू टाढा टाढा हुन्छन्, तिनीहरूको लेन्थ चाहिँ घट्दै जान्छ, कन्सन्ट्रेसनलाई घटाउँदै जाने हो भने तिनीहरूको लेन्थ पनि के हुन्छ त भन्दाखेरि घट्दै जान्छ, कन्सन्ट्रेसनसँग चाहिँ तिनीहरूको लेन्थ चाहिँ रेसिप्रोकल हुन्छ भनेर भन्छ क्या। जति बढ्यो लेन्थ कम हुन्छ, जति घट्यो लेन्थ बढी हुन्छ भनेर कुरा गर्छ यसले। जस यो कुरा एकचोटि हेर्ने। यसमा यो आयोनिक स्ट्रेन्थबाट चाहिँ के आउने रहेछ त, न्युमेरिकल आउने रहेछ होइन, सर्ट क्वेसन आयो। त्यसपछि अब हाम्रो अर्को के छ 3 नम्बरमा पोलिमराइजेसन, ए पोलिमराइजेसन होइन पोलराइजेसन, पोलराइजेसन के छ त पोलराइजेसन। अब यसबाट चाहिँ सर्ट क्वेसन नै आउने हो होइन, तर पढ्न पऱ्यो भने चाहिँ टाइप्स अफ पोलिमराइजेसन मात्रै पढेर जाऊ भनेर भन्छु मैले चाहिँ। पोलिमराइजेसन त्यो हाइड्रोजन अक्सिजन फ्युल सेल हो कि के छ नि साँच्ची त, हाइड्रोजन फ्युल सेल हो कि के छ है त्यहाँ, हाइड्रोजन अक्सिजन फ्युल सेल जस्तो लाग्छ मलाई। यो स्पेसतिर नै युज हुन्छ यो फ्युल सेल पोलराइजेसनबाट। अनि 4मा कोरोजनको त सबै कुराहरू पढ्ने यसमा। कोरोजनमा टाइप अफ कोरोजन, कोरोजन के के हो, ए वेट कोरोजन, ड्राई कोरोजन, भएभरको कोरोजन सबै है। अनि इलेक्ट्रोकेमिकल कोरोजन, ग्याल्भानिक कोरोजन र के के छ अब अलिअलि मलाई याद आइरहेको छ बेला बेलामा। ल, अब टाइप अफ कोरोजन भइसकेपछि यसमा मोनिटर कसरी गर्ने, मोनिटरिङ अफ कोरोजन है। जस्तै अब त्यसलाई चाहिँ कुनै एउटा मेथड होला मोनिटर गर्ने, अथवा कोरोजनलाई इन्हिबिट गर्ने मेथड होला, कोरोजन इन्हिबिसन, जस्तै जिङ्क कोटिङ गरिन्छ होइन हामीले। इन्हिबिसन, कोरोजन इन्हिबिसनमा तिनवटा कुराहरू, जिङ्क कोटिङ अनि अर्को निकेल कोटिङ नै छ क्या अरे यो। अब मलाई अलिक कन्फ्युज छ है यसमा, निकेल कोटिङ, जिङ्क कोटिङ अनि अर्को के एउटा समथिङ के कोटिङ छ, तिमीहरूले यो हेर्नु पऱ्यो होइन। मटेरियल छैन भने मलाई म्यासेज गर्ने, पढ्न चाहिँ पढ्ने, अब पढ्न मन छ अनि मटेरियल छैन भनेर चाहिँ बस्न पर्दैन, मलाई गर्ने म्यासेज केमिस्ट्रीको लागि चाहिँ है स्पेसली भन्नु चाहिँ मैले। ल, यहाँसम्म चाहिँ यो के भयो त भन्दाखेरि हाम्रो भोल्युम 1 र भोल्युम 2 दुइटै सक्यो होइन। अब पहिला अलिकति म न्यानो केमिस्ट्रीको कुरा गर्छु अनि then after म केही क्वेसनहरू छ भने लिन्छु है त। न्यानो केमिस्ट्रीमा जम्मा 50 मार्क्सको क्वेसन आउँछ हो कि नै। अब यसमा पढ्न पर्ने कुरा भनेको तिनवटा कुरा मात्रै छ क्या, चारवटा कुरा भनौँ न अझै। एउटा यो बुकभरि नै, यो सिलेबसभरि नै एउटा इन्ट्रोडक्सन, एउटा सिन्थेसिस, एउटा क्यारेक्टराइजेसन र एप्लिकेसन। मेनली पढ्ने नै यति हो कि यसमा केही पनि छैन, यति कुराहरू छ यसमा है। इन्ट्रोडक्सनमा न्यानो मटेरियल भने के हो, 1D material के हो, 2D material के हो, 3D material के हो, यसको प्रोपर्टिज के छ, अप्टिकल प्रोपर्टी देखाउँछ कि देखाउँदैन, इलेक्ट्रिकल प्रोपर्टी देखाउँछ देखाउँदैन, मेकानिकल प्रोपर्टी देखाउँछ देखाउँदैन। इन्ट्रोडक्सन सकियो, यति हो, इन्ट्रोडक्सन केही छैन। यसरी पढ्ने है, आफूले अलिकति जेनरलाइज चाहिँ गर्नुपर्छ। अब सिन्थेसिसमा के छ, यतापट्टि लेखिदिन्छु है त मैले। सिन्थेसिसमा दुईवटा तरिका छ, टप डाउन अप्रोच र के छ अर्को बटम अप अप्रोच हो कि नै। टप डाउन अप्रोचमा के के छ, टप डाउन भनेको ठुलोलाई सानो बनाउने होइन, यसमा त्यो टन्नै अप्रोच छ, सोलजेल मेथड भन्ने छ, physical vapour deposition, chemical vapour deposition. Sol gel एकदमै इम्पोर्टेन्ट छ यसमा, के त सोलजेल इम्पोर्टेन्ट छ। अब बटम अपमा मेकानिकल क्रसिङहरू छ, त्यसमा अब खासै के भन्छ अरे त्यो मैले बिर्सेँ, एउटा न्यानो लिथोग्राफी भन्ने छ यसमा। न्यानो लिथोग्राफी अहिले यो संसारमा धेरै चलेको न्यानो लिथोग्राफी, जस्तै प्लास्टिकलाई मेल्ट गरेर फेरि कुनै कुरा बनायो भने मेल्ट भएको प्लास्टिकबाट होइन कुनै एउटा सेपको कुरा बनायो भने त्यो लिथोग्राफी भने त्यस्तो हो कि। अनि यो कुरा दुईवटा पढ्नु पर्यो सिन्थेसिसमा। अब क्यारेक्टराइजेसन कसरी क्यारेक्टर बनाइसक्यौ तिमीले, अब थाहा भयो के हो भनेर थाहा भयो, बनायो, अब त्यसलाई बनाएको यो बनेको बनेन भनेर थाहा पाउनु पर्यो, क्यारेक्टराइजेसन गर्नु पर्यो। त्यसमा तिम्रो के छ भन्दाखेरि सेम छ, टेम छ र एसपिएम भन्ने छ। के हो यो? Scanning probe microscopy, scanning electron microscopy, transmission electron microscopy. अब स्क्यानिङ प्रोब माइक्रोस्कोपीमा स्क्यानिङ टनेलिङ माइक्रोस्कोपी र एटोमिक फोर्स माइक्रोस्कोपी छ। सकियो। क्यारेक्टराइजेसनमा यति चारवटा कुरा मात्रै छ र एउटा एक्स्ट्रा कुरा के छ यहाँ भने एक्सआरडीको कुरा पनि छ होइन। टु थिटाको भ्यालु निकाल्ने, एक्सआरडी भने के हो, एक्सआरडी कहाँनिर तिमीले पढिसक्यौ भने माथि नै यो ब्र्याक्स ल भन्ने ठाउँमा पढिसक्यौ तिमीहरूले है। ब्र्याक्स ल छ नि, सोलिड स्टेट केमिस्ट्री भोल्युम 1 को फिजिकल केमिस्ट्रीको सोलिड स्टेट केमिस्ट्रीमा ब्र्याक्स ल भन्ने छ, त्यो ब्र्याक्स लमा पढिसकेको छ यो होइन। त्यहाँ हेर्ने त्यहीँको कुराहरू छ एक्सआरडीमा, अरू खासै केही पनि छैन। यही यो N lambda is equal to 2D sine थीटावाला कुरा। ल अब एप्लिकेसनमा के गर्ने भन्दाखेरि कहाँ कहाँ एप्लिकेसन छ, जस्तै मेडिसिनमा एप्लिकेसन छ कि होइन, फुडमा एप्लिकेसन छ कि यसको, अनि क्लोथिङमा एप्लिकेसन छ कि, इन्भाइरोमेन्टमा के एप्लिकेसन छ। एप्लिकेसन त आफैले खोज्न नि मिल्यो नि त होइन। इन्भाइरोमेन्टमा के एप्लिकेसन छ अथवा त्यो के अरे इलेक्ट्रोनिक्समा के एप्लिकेसन छ। अब अहिले त मेनली न्यानो मटेरियल भनेको अहिलेको हिरो, क्वान्टम डटमा अस्ति भर्खर नोबल प्राइज पनि जितेको होइन। क्वान्टम डटको कुरा लेख यहाँ हाल्न मिल्यो। अब इनर्जी स्टोरेजमा एकदमै धेरै काम भइरहेछ अहिले रिसर्च यसको है, इनर्जी स्टोरेजमा काम भइरहेको छ। यी यस्तै के हो त भन्दाखेरि एप्लिकेसनहरू ड्याङ कि ड्याङ लेख्ने, यति कुराहरू मात्रै पढ्यो भने पनि के हुन्छ त भन्दाखेरि हाम्रो न्यानो केमिस्ट्री त सकिन्छ होइन। यहाँ खेसै केही पनि गाह्रो छैन है त यसलाई। ल न्यानो केमिस्ट्रीको कुराहरू चाहिँ मैले भने, अब यही कुराहरूको मटेरियलै छैन पढ्ने। तिमीहरूले कुन बुक फलो गर्छौ न्यानो केमिस्ट्रीको लागि भन त, गरिरहेछौ?
न्यानो केमिस्ट्री त त्यही टेक्स्ट बुक किनेको थिएँ, त्यही यो नाम पनि पढेको थिएन अझै।
त्यो हाम्रो भानुभक्त नेउपाने भन्ने सरको हुन्छ, सरको बुक छ होइन, एकदमै राम्रो बुक छ त्यो, त्यसलाई फलो गर्दा नि हुन्छ। अब केही प्रब्लम भयो भने मलाई सोधे नि भयो है त। यति पढ्ने हो न्यानो केमिस्ट्रीमा 50 मार्क्स यहाँबाट पाक्यो, तिमीहरूको 30 32 33 मार्क्स त यहाँबाट यति मात्रै पढेर यति मात्रै हो। अब यसलाई तिमीले कसरी लेख्ने भन्ने कुरा हो, लेख्ने राम्रोसँग लेख्यो भने 35-40 नै आउँछ है। सिलेबस यहाँभन्दा छैन। अब म के भन्दै थिएँ भन्दाखेरि यो भयो, म पहिला पख है त, यसलाई पहिला म एक्सपोर्ट गरिदिन्छु किनभने अलि अड्किरहेछ लेख्नलाई, अनि बल्ल तिमीहरूको कन्फ्युजनहरू म अर्कोमा लेख्छु, अर्को स्लाइडमा। ल ल भनेपछि के प्रब्लम भयो अरे हाम्रो सुभाषजीको, ल भन्नुहोस् त।
ओके दाइ, जस्तै फर इक्जाम्पल होइन, यसमा एउटा सबैभन्दा ठुलो प्रब्लम भनेको सेकेन्ड च्याप्टरमा छ क्या मलाई। अनि
कार्बोहाइड्रेटको
ओके, यहाँ जस्तै एउटा क्वेसन सोधेछ होइन, ए नट भनेको खास के हो र हाम्रो, मैले ए नट कहीँ बुकमा भेटाइनँ होइन, तर यो ओल्ड is गोल्डमा 2071मा आएको थियो कि। जस्तै what are the three factors on which magnitude of A naught depends on it भने होइन।
के भने यो कुन केमिस्ट्रीको हो?
अनि
यो
यो भल्युम थर्डको हो के, खास भल्युम सेकेन्ड भन्नुहुन्छ हजुरले, भल्युम सेकेन्डको भन्नु न।
भोल्युम सेकेन्डको। अनि कुन के भन्छ, कुन chemistry?
Second chapter, second chapter, second chapter physics inorganic केमिस्ट्रीको bonding application coordinate compound.
physical भनेको ए तेरि त्यो ए नट होइन, त्यो यो हो, त्यो यो के हो भने यो हो कि यो स्प्लिटिङ पढाएछौ नि यस्तो,
ए यहाँ एन लेखेको थियो, यो भनेको त सिआरपिएससी होइन?
यो के हो? यो अक्टाहेड्रल होइन होइन कहाँ हो नि, अक्टाहेड्रल स्प्लिटिङ चाहिँ स्प्लिटिङ हो, अक्टाहेड्रलको स्प्लिटिङलाई चाहिँ एफेक्ट केले गर्छ भन्ने कुरा हो कि सिएसएफई होइन,
ए हस्, एउटा यो भयो।
बुझ्यो? अब अक्टाहेड्रलको स्प्लिटिङ हुन त सिएसएफईसँगै हुन्छ, अब त्यो टाइपिङ एरर हो त्यो।
ए अनि त्यसपछि हाम्रो यो क्वेसन्सहरू हेरिरहेको थिएँ कि खास मैले होइन, अनि एनालाइटिकल र होइन, अनि त्यसपछि बायोलोजिकल युज अफ यो कम्प्लेक्स कम्पाउन्ड भनिदिनु न थोरै।
ल एनालाइटिकल, अब यो एन्सर ओरिएन्टेड हुँदा भन्दा पनि होइन, जुन पनि कुरामा
मलाई होइन टपिक ओरिएन्टेड डिटेल बुझाइदिनु न।
एन्सर ओरिएन्टेड भन्दा पनि यो कुरालाई बुझ्ने ओरिएन्टेड हुनु पऱ्यो कि है पहिला, अनि आफ्नो ल्याङ्ग्वेजमा ड्याङ डुङ लेख्ने हो कि। पहिला एनालाइटिकल भनेको के हो?
हजुर
कुनै पनि कुरालाई एनालाइसिस गर्ने हो कि होइन?
हजुर
एनालाइज जस्तो तिमीले कुरा गर, इन्भाइरोमेन्टल वेस्ट म्यानेजमेन्ट गर्नुपर्ने छ, इन्भाइरोमेन्टमा कुन कस्ता खालको वेस्ट छ त्यसलाई कसरी म्यानेज गर्ने भनेर रिसर्च गर्नु पऱ्यो मानिलिउँ होइन। अब कुनै कुनै खोलामा छ ल, बागमतीमा कस्तो कस्तो मेटलहरू छ त्यसलाई चाहिँ के गर्ने, कसरी चाहिँ ट्र्याप गरेर के के छ पहिला आइडेन्टिफाई गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल त्यसलाई चाहिँ हटाउनलाई के गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने भयो भनेर भन्यो भने अब हामीले यस्तो कम्प्लेक्स कम्पाउन्डहरूलाई यहाँ युज गर्छौँ क्या, एनालाइटिकल केमिस्ट्रीमा युज गर्छौँ, बुझ्यौ?
हजुर हजुर
तिमीले थर्ड इयरमा एनालाइटिकल पढ्यौ कि पढेनौ?
हजुर पढ्यो।
हो, एनालाइटिकल केमिस्ट्री, एनालाइटिकल फिल्डमा त्यसलाई युज गर्छौँ। किन युज गर्छौँ भने हाम्रो जुन कम्प्लेक्स भनेको त भेरिएबल अक्सिडेसन नम्बरको हुन्छ कि हुन्न?
हुन्छ।
त्यो भेरिएबल अक्सिडेसन नम्बरको कम्प्लेक्सहरूले के गर्छ भन्दा त्यहाँ भएका त्यो जुन वेस्ट मटेरियलहरू छ त्यसलाई के गर्छ, ट्र्याप गर्छ। भन्न खोजेको त्यसले एनालाइसिसमा हेल्प गर्छ होइन। हाम्रो कम्प्लेक्सहरूलाई हामीले एनालाइसिसमा के गर्न सक्छौँ भन्दाखेरि युज गर्न सक्छौँ। अब हामीले कुनै कम्प्लेक्सलाई हालेर युज गर्न पनि सक्छौँ, अथवा इन्भाइरोमेन्टमा अथवा केही एनालाइसिस गर्नुपर्ने छ भने त्यहाँ अलरेडी कम्प्लेक्स नै हुनसक्छ नि त, त्यो कम्प्लेक्सलाई पनि तिमीले आइडेन्टिफाई गर्न सक्छौ। आइडेन्टिफिकेसन टेक्निक्सहरू पनि पढिसकेको छ, जस्तै स्पेक्ट्रोस्कोपिक टेक्निक अहिले सबैभन्दा चलेको टेक्निक स्पेक्ट्रोस्कोपिक टेक्निक। अहिले भर्खर मैले न्यानो केमिस्ट्रीमा भने के के सेम टेम एसइएम होइन टिइएम, तिनीहरू टेक्निकहरूबाट युज गर्न मिल्छ। हाम्रो कोअर्डिनेट कम्प्लेक्सहरूलाई एनालाइटिकलमा एकदमै यसको फिल्ड एकदमै वाइड छ क्या, बुझ्यो नि? यसलाई रिइन्फोर्स गर्न पनि मिल्छ अथवा त्यही हाम्रो कम्प्लेक्सहरूलाई नै आइडेन्टिफाई गर्न पनि मिल्छ। सो एनालाइसिसमा यसले धेरै हेल्प गर्ने भयो है। अनि अर्को अब तिमीले बायोलोजिकल सोध्यौ,
फिजिकल ट्र्याकिङको लागि युज गऱ्यौँ भने कम्प्लेक्स कम्पाउन्डलाई त्यसलाई एनालाइटिकल भन्नु पर्यो।
यस एक्ज्याक्टली। अब बायोलोजिकल भनेको के हो भन्दाखेरि जस्तो तिमीले अब अहिले मैले सुप्रा मोलिकुलर केमिस्ट्री एउटा भन्ने च्याप्टर लेखाएको थिएँ होइन, त्यसले के गर्छ भन्दाखेरि तिम्रो होस्ट गेस्ट कम्प्लेक्स हुन्छ।
हजुर
त्यसमा होस्ट गेस्ट कम्प्लेक्स हुनलाई मेटल र लिग्यान्डको कोअर्डिनेसन हुनुपर्छ है। होस्ट गेस्ट कम्प्लेक्स भनेको होस्ट गेस्ट।
हजुर
अब यो जस्तै इन्जाइम छ, इन्जाइमले यो कुनै सबस्ट्रेटलाई बाइन्ड गर्यो भने that is also host guest complex. अब होस्ट गेस्ट कम्प्लेक्समा के हुन्छ भन्दाखेरि यो कोअर्डिनेसन केमिस्ट्री नभइकन होस्ट गेस्ट कम्प्लेक्सै हुँदैन, बुझ्यौ नि? हाम्रो हुने जुन फिजियोलोजिकल एक्टिभिटी हुन्छ हाम्रो बडीभित्र अथवा कुनै पनि लिभिङ अर्गानिजमको बडीभित्र हुने मेकानिजमहरू होस्ट गेस्ट कम्प्लेक्सबाटै भइराखेको हुन्छ। जस्तै क्याटायनलाई बाइन्ड गर्नु पऱ्यो, हाम्रो बडीमा त क्याटायनहरू त कति धेरै हुन्छ नि, त्यसलाई बाइन्ड गर्नु पऱ्यो।
हजुर।
तिमीलाई थाहा, तिमीले तिम्रो बडीलाई चाहिएन भने बाइन्ड गरिरहेको छ त्यसले, भनेपछि त्यसलाई बाइन्ड गर्नु पऱ्यो। अनि अर्को major application of coordination complex भनेको के हो भने डिफ्रेन्ट कोअर्डिनेसन कम्पाउन्डहरूलाई चाहिँ केमा युज गरिन्छ भन्दाखेरि ड्रगमा युज गरिन्छ। कोअर्डिनेसन कम्प्लेक्सै हो ड्रगमा युज गर्ने। अनि अर्को तिम्रो अब तिमीले कुनै ड्रग खान्छौ, त्यसलाई चाहिँ एकदमै स्लोली डिकम्पोज गराउनु पऱ्यो भने के गरिन्छ भने त्यसलाई त्यो ड्रगभित्र नै कोअर्डिनेसन कम्प्लेक्सलाई रिइन्फोर्स गरिन्छ, ताकि तिम्रो ड्रग चाहिँ स्लोली डिकम्पोज होस् र तिम्रो बडीलाई चाहिँ चाहिएको मात्रामा मात्रै दियोस्, बुझ्यो नि? ड्रग डेलिभरी सिस्टममा कोअर्डिनेसन कम्प्लेक्सलाई एकदमै युज हुन्छ।
ए
जस्तै तिमीलाई मैले अघि एउटा ड्रगको नाम लेखाएको थिएँ नि सिसप्ल्याटिन भनेर, अर्को पनि लेखाएको थिएँ मैले कार्बोप्ल्याटिन भनेर है। स्ट्रक्चर चाहिँ मलाई एक्ज्याक्टली अहिले थाहा भएन, आफै हेर्ने।
हजुर
यो सिसप्ल्याटिन र कार्बोप्ल्याटिन भनेको कोअर्डिनेसन कम्पाउन्डै हो कि, यिनीहरू एन्टी क्यान्सर ड्रग भनेर रिपोर्ट भएको छन् होइन। एन्टी क्यान्सर ड्रगमा युज गरिन्थ्यो सिसप्ल्याटिनलाई पहिला, यो पनि कोअर्डिनेसन कम्पाउन्डै हो। तर यसमा के भयो भन्दाखेरि किडनीमा हल्का एफेक्ट भयो यसले गर्दाखेरि, त्यही भएर यसलाई ब्यान्ड गरेर लगभग 5-6 वर्षभन्दा भएको छैन। अनि अहिले के भयो त, अब यसको अल्टरनेटिभमा कार्बोप्ल्याटिन युज गरिन्छ, बुझ्यो नि? कार्बोप्ल्याटिन भनेको नै के हो त, अब यो पनि कोअर्डिनेसन कम्पाउन्ड हो भनेपछि यसले बायोलोजिकल फिल्डमा कोअर्डिनेसन कम्पाउन्डले कति धेरै एप्लिकेसन दिँदो रहेछ होइन। हो त्यसरी चाहिँ तिमीले एक्सप्लेन गर्नु पर्यो। अब यसलाई म फेरि अर्को कुरा, यस्तो कुराहरू सोध्यो भने पोइन्ट वाइज एक्सप्लेन गर्ने, प्याराग्राफमा लेख्यो भने त्यहाँ एकदमै मार्क्स कमाउने रिजन नै त्यही हो है। फेरि मैले लेखाएको थिएँ मार्क्स किन आयो गर्ने कुरा हुन्छ नि, त्यो चाहिँ पोइन्ट वाइज लेख्नु पऱ्यो नि। अब तिमी आफू इमेजिन गर न, कुनै स्टुडेन्टले तिमीहरूले पढाइ नै रह होला कसैले त होइन, कुनै स्टुडेन्टले प्याराग्राफमा भए भरको एन्सर लेखाएको छ भने चेक गर्न झ्याउ लाग्छ कि लाग्दैन?
हजुर
आफूले पनि लाग्छ नि होइन।
लाग्छ हजुर
भनेपछि आफूले प्याराग्राफमा लेखेर एक्जामिनरलाई एकदमै सजिलो बनाइदियो भने त मार्क्स त ड्याङ्गे ड्याङ दिइहाल्छ नि भने, त्यो चाहिँ आफूले पनि यसो एनालाइज गर्नु पऱ्यो है यस्तो कुरालाई। यस्तो यो थ्योरिटिकल पार्ट हुन्छ धेरै जसो यसमा। अब कुनै कुनै इक्जाम्पलहरू दिने त्यसमा, जस्तै कार्बोप्ल्याटिनको इक्जाम्पल दिने, सिसप्ल्याटिनको इक्जाम्पल दिने बायोलोजिकलमा होइन, त्यसलाई पोइन्ट वाइज टक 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 बनाएर लेख्ने, बुझ्यौ नि?
हजुर हजुर। मलाई यो डिसोसिएटिभ र एसोसिएटिभ मेकानिजम पनि थोरै बुझाइदिनु न, मैले ठिक्क ठिक्क हेरेको त्यस्तरी हेर्न पाएन, तर एकचोटि थोरै बुझाइदिनु न, किनभने मैले अनलाइनमा कस्तो भयो भने अहिले हाम्रोमा एकचोटि दाइलाई भन्नु होला है हजुरले होइन, त्यो क्लासहरू पुरै कम्प्लिटली अपलोड छ जस्तो लागेन कि मलाई, किनभने आधा अधुराबाट स्टार्ट हुन्छ कि क्लासेसहरू, त्यही भएर।
ए म हेरौँला अहिले त्यो क्लासेसहरू, क्लासेसलाई नै होइन।
हजुर, डिसोसिएटिभ र एसोसिएटिभको बारेमा थोरै भनिदिनु न।
ल डिसोसिएटिभ हेर है, डिसोसिएटिभ भने के हो? पहिला सुरु तिमीले SN2 mechanism पढाएछ
SN2 last time पढायो हो,
होइन? हेर SN2 मेकानिजममा के हुन्छ?
आरएक्स त यताउति हुने होइन?
SN2 र SN1 पढाएछौ नि होइन? पहिला SN1 को कुराहरू यो केसमा अहिलेलाई। SN1 मा के हुन्थ्यो भने यो थियो नि त, यो के हुन्थ्यो? पहिला सुरु यो ब्रोमिन निक्लिएर जान्थ्यो,
हजुर।
यहाँ के बन्थ्यो? कार्बोकेटाइन बन्थ्यो होइन। यसमा आउँथ्यो के भन्दा अर्को न्युक्लियोफाइल आउँथ्यो, हो कि नै? यसरी आउँथ्यो।
आउँछ।
त्यसपछि के हुन्थ्यो भन्दाखेरि यो हुन्थ्यो, हो कि नै?
हजुर,
एकैछिन है,
यही हुन्छ एसएनमा।
SN1 मा। अब यहाँ यसमा डिसोसिएसन भएको भयो नि त, डिसोसिएसन भएर कार्बोकेटाइन बन्यो नि होइन। रोक है, यहाँ एउटा फोन आइहाल्यो कि, इन्फर्म गरिदिइहालेर चाहिँ बल्ल। ल अब हेर, यो त तिम्रो डिसोसिएटिभ मेकानिजम भयो नि।
हजुर।
अब सेम यही कुरा तिम्रो के भयो त भन्दाखेरि कुनै पनि एउटा एक्स वाइ जेड छ होइन, यहाँ पनि जेडै छ मानिलिउँ होइन। यो एउटा के हो त? स्क्वायर प्लानर कम्प्लेक्स हो कि होइन?
हो, स्क्वायर प्लानर हो।
हो, अब यो स्क्वायर प्लानर कम्प्लेक्सबाट एउटा कुनै लिग्यान्ड आफै निक्लेर गयो भने के हुन्छ? यहाँ हेर, यहाँनिर पोजिटिभ चार्ज आयो अरे मानिलिनु ल, तिमीले जस्ट कन्सेप्ट बुझ क्या। यहाँ पोजिटिभ आयो, जेड आयो, जेड यहाँ पोजिटिभ योमा आएर अर्को अब तिम्रो बी माइनस भन्ने लिग्यान्ड छ, त्यसले यहाँ अप्रोच गर्यो, त्यसपछि तिम्रो अर्को के बन्यो त भन्दाखेरि यहाँ बी आयो, बीले सब्सटिट्युट गर्यो, अर्को लिग्यान्ड बनेको, अर्को कोअर्डिनेसन कम्प्लेक्स बनेको बन्यो नि त।
हस्, बन्यो।
हो, यो डिसोसिएसन भएर बन्यो भने यसलाई के भन्ने हामीले? डिसोसिएटिभ मेकानिजम भनेर भन्ने।
ए ए
एसोसिएटिभ मेकानिजम भनेको के हो भने नर्मल एसोसिएटिभ मेकानिजम केही पनि छैन। यहाँ त्यो बी माइनस भनेको यो नछोडिकन यसले बी माइनसले यहाँ एट्याक गर्यो र यसले पेन्टाभ्यालेन्ट कम्प्लेक्स बनाउँछ क्या। हेर वाइ जेड जेड, अब यहाँनिर यो बीले बनायो है, यस्तो कम्प्लेक्स, यस्तो ट्रान्जिसन स्टेट बनाउँछ क्या यसले एउटा, बुझ्यौ?
हजुर
अब यो ट्रान्जिसन स्टेटबाट यो यहाँ यो त अनस्टेबल हुन्छ ट्रान्जिसन स्टेट भनेको, यहाँ स्टार प्लस भन्दा पनि यहाँ स्टार लाउँदा ठिक हुन्छ ट्रान्जिसन स्टेटलाई।
हजुर
स्टार भनेको एक्टिभेटेड छ त्यो भन्ने कुरा बुझिन्छ।
हजुर,
अब यसले यो बीले अब जुनलाई पनि रिप्लेस गर्न सक्छ, आइदर जेडलाई गर्यो केलाई गर्यो, ल मैले वाइलाई नै गरेँ भनिदिएँ भने यसबाट पनि प्रोडक्ट त एउटै बन्ने हो,
एउटै बन्यो। तर यो बन्यो होइन,
यो दुइटा एउटै भयो कि भएन? तर यो मेकानिजम चाहिँ कुन हो त यो भन्दा यो चाहिँ एसोसिएटिभ मेकानिजम हो, कुनै पनि यहाँ डिसोसिएसन भएको छैन भन्ने कुरा बुझ्नु पर्यो है।
एसोसिएटिभ हुनु पर्यो। हजुर, अनि रेडक्स भनेको के हो त फेरि? एसोसिएटिभ यस्तै यो बुझेपछि बल्ल मजा आउँछ कि रेडक्स भनेको के हो त?
रिडक्स भनेको के?
हजुर,
रिडक्सको मिनिङ के हो? रिडक्स के केले मिलेर बनेको छ?
रिड्युस हुने भनेर बुझेको थिएँ कि मैले त।
रिडक्सन र अक्सिडेसन दुईटा हुने।
हजुर,
रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन, अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन हो कि नै?
लस अफ इलेक्ट्रोन। हजुर।
अब तिम्रो त्यो मेकानिजम कसरी भएको छ कि लस अफ इलेक्ट्रोनबाट भएको छ कि gain of electron? Loss of electron चाहिँ के को भएको? मेटलको इलेक्ट्रोन लस भएको छ, मेटलको इलेक्ट्रोनमा हामीले कुरा गर्छौँ होइन, लस भएको छ भने पनि अथवा मेटलको इलेक्ट्रोन गेन भएको छ भने पनि, अक्सिडेसन स्टेट गेन भएको छ भने पनि त्यसमा त्यसलाई के भन्ने हामीले? रिडक्स मेकानिजम भनेर भन्ने हो। त्यही मेकानिजम चाहिँ के हो त भन्छौँ भने मैले त्यो तिमीलाई नपढ भनेको थिएँ, एउटा एटोम ट्रान्सफर र अर्को इलेक्ट्रोन ट्रान्सफर मेकानिजम भन्ने नपढ भनेर भनेको थिएँ नि, यही मेकानिजम हो यो रिडक्स मेकानिजम है, बुझ्यौ नि?
ए ए ए अँ नै लङ एन्सर क्वेसनमा लास्ट इयरमै आएको रहेछ कि, त्यही भएर।
लङ एसन क्वेसनमा त्यसको अरमा तिम्रो फर्स्ट च्याप्टरबाट आउँछ, त्यही भएर यसलाई त्यति टाउको दुखाउनु पर्दैन।
ए हस्, यहाँबाट चाहिँ सर्ट सर्ट परै भयो होइन।
अरूमा क्वेसन आउने भएपछि किन त्यो बेकारमा टाउको दुखाइरहने हो र भने
हस् हस्। अनि त्यस अर्को जस्तै यो कार्बोनाइल र नाइट्रोसाइल भन्छ नि, कार्बोनाइल भनेको त सिओ भयो के अरे होइन, अनि नाइट्रोसाइल भनेको NO2 भयो के अरे होइन।
टाउको दुख्दैन हो।
अनि त्यसपछि त्यो NO2 भयो होइन।
NO2 भयो।
अनि पछि यो दुइटाको जस्तै यसैबाट होइन थुप्रै यो स्टेबिलिटी थुप्रै कुरा गरे कि होइन, एमसिओ एमएनओ के के हो के के हो होइन, नाटक छ कि। अनि इएन रुल, इएन रुल।
त्यसलाई त्यही भएर मैले यहाँ सुन इएन रुल, पहिला इएनको कुरा गरौँ है।
हजुर,
यो इएन रुल भन्ने एउटा छ, अर्को 18 इलेक्ट्रोन रुल भन्ने छ। इएन रुल भनेको एटोमिक नम्बरबाट डिफाइन हुन्छ, 18 इलेक्ट्रोन रुल भनेको ब्यालेन्स इलेक्ट्रोनबाट डिफाइन हुन्छ। अब जस्तै इक्जाम्पल NiCO4 छ एउटा कुनै पनि
यही कम्पाउन्ड धेरै देखा।
होइन, NiCO4 ल। अब यो चाहिँ यसले चाहिँ यो रुल फलो गर्छ कि गर्दैन भनेर तिमीले हेर्न पर्यो। अब एनआई कतिमा छ यो? एनआईको अक्सिडेसन स्टेट कति हो यहाँनिर?
Oxidation state
CO भनेको कस्तो लिग्यान्ड हो? कार्बोनाइल लिग्यान्ड भनेको न्युट्रल लिग्यान्ड होला नि।
न्युट्रल लिगान्ड हो यस।
हो, न्युट्रल लिग्यान्ड भनेपछि यसको जिरो हो कि होइन?
जिरो हुनै पर्यो।
यहाँ यो यिनीहरूको अक्सिडेसन स्टेटै छैन भन्ने कुरा बुझ क्या अहिले। अब न्युट्रल लिग्यान्ड छ भने भनेपछि निकेलको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ?
हजुर, निकलको आउटर मोस्ट अर्बिटमा हाम्रो हुन्छ दुईटा इलेक्ट्रोन, के अरे 3d8 4s2 हो के अरे यो त।
3d8 भनेपछि 8वटा इलेक्ट्रोन हुनु भयो नि होइन?
हजुर,
भनेपछि 8वटा, अनि यो 4वटा कतिवटा इलेक्ट्रोन भयो? चारवटाले कतिवटा इलेक्ट्रोन दिन्छ त? अब
चारवटा त अब न्युट्रल लिगान्ड हो के अरे, अनि दुई अब निश्चय नै आठवटा त दिनै पर्यो, टु पेयर भयो, फोर पेयर
8वटा दिनै पर्यो नि। जस्तो सुकै लिग्यान्ड तिन टाइपको हुन्छ, लिग्यान्ड न्युट्रल पनि हुन्छ, पोजिटिभ चार्ज नि हुन्छ, नेगेटिभ चार्ज नि हुन्छ। जेसुकै होस् लिग्यान्डले दुईवटा इलेक्ट्रोन दिन्छ, सक्यो कुरो। 4 इन्टु 2 कति भयो?
आठवटा इलेक्ट्रोन
8 प्लस 8 भनेको 16 भएको भएन?
भयो।
अब हेर, मैले यहाँ के जोडेको छैन एउटा निकेल यहाँ जिरो अक्सिडेसन स्टेटमा छ हो,
हजुर
3d8 4s2 हो कि होइन?
हजुर, 4s2।
अब यहाँ दुईवटा इलेक्ट्रोन जोडेर 18 भयो कि भएन? 18 इलेक्ट्रोन भनेको 18 इलेक्ट्रोन रुल भनेकै यही हो कि जुन चाहिँ लिग्यान्डले 18वटा इलेक्ट्रोन बियर गर्छ, अथवा इएएनले के भन्छ, जुन चाहिँ इलेक्ट्रोनले
लास्टमा हामीले टू जोड्यौँ नि, यो उसको जोडेको, यो लास्टमा यो 4s2 को जोडेको हो टू भनेको।
हजुर यस।
ए ओके, 18।
है अर्को कुरा यहाँ तिमीलाई इएएनले के भने हो कसैले अरू?
होइन होइन, भनेको।
तिमीलाई इएएन सोध्यो भनेदेखि चाहिँ एटोमिक नम्बर हेर्ने, इनर्ट ग्यासको एटोमिक नम्बर छ नि, आर्गनको एटोमिक नम्बर 18 आउनुपर्छ, अथवा तिम्रो अर्को के छ 36 आउनु पर्यो अथवा 54 आउनु पर्यो होइन।
हजुर।
आर्गन, क्रिप्टन, जेनन, राडन के के छ नि तिनीहरूको आउनुपर्छ इएएन भनेको चाहिँ। तर यो 18 इलेक्ट्रोनले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो 18वटा इलेक्ट्रोन आयो भने त्यो कम्प्लेक्स चाहिँ स्टेबल छ भन्ने कुरा बुझाउँछ है। त्यही भएर अब यसमा चाहिँ प्र्याक्टिस चाहिँ धेरै गर्नु पर्यो।
ए
जस्तै मैले इक्जाम्पल दिएँ, प्र्याक्टिस गर्नु पर्यो। जस्तै अरूको गर्नु पर्यो, FeCO9 को गर्नु पर्यो। अब यसमा तिम्रो एउटा ब्रिजिङ लिग्यान्ड पनि छ।
Fe3CO12 गरौँ न।
हजुर
Fe3CO12 गरौँ न।
ल गर त, ल भन त मलाई Fe3 को अब यहाँ के गर्ने होला? अब पहिला यहाँ सुन्न, यो गर्नुभन्दा पहिला म तिमीलाई एउटा होमवर्क दिन्छु।
हजुर।
पहिला सुरुमा तिमीले यो दुइटै लिग्यान्ड मैले किन FeCO9 किन लेखाएको भने पहिला सुरुमा तिमीले ब्रिजिङ लिग्यान्ड पढ अनि बल्ल यो बुझ्छौ।
लस। हजुर।
ब्रिजिङ लिग्यान्ड भने के हो भन्ने कुरा पढेपछि बल्ल बुझिन्छ।
ब्रिजिङ भनेको त्यो दुईटा तिनटा टाइपको गराउँछ, तिनटा के अरे एउटै मेटललाई तिनटा पनि कुनै पनि बोन्ड गरायो भने सिओ सिओ सिओ, जस्तै ट्राई कार्बोनाइल अनि iron zero dash tri mu carbonyl, त्यो वाला टाइपको स्ट्रक्चर होइन ब्रिजिङ लिग्यान्ड भनेको त।
यस हो, त्यस्तो भयो भने त्यसको अब हामीले जस्तै एउटा कार्बोनाइलले दुईवटा इलेक्ट्रोन दिन्छ भन्छौँ नि होइन, ब्रिजिङ भयो भने यसले एउटा मात्रै इलेक्ट्रोन दिन्छ कि, बुझ्यौ?
हजुर। हजुर,
हो, अब त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सिक्नु पर्यो पहिला होइन।
त्यो त हो, त्यो आइडेन्टिफाई गर्ने सकिँदैन। जस्तै F3 12 छ नि त होइन, म कन्फ्युज त्यहीँनिर भयो कि भयङ्कर तरिकाले।
अब यहाँ सुन, तिमीसँग बुक छ नि त होइन, हाम्रो सूर्यकान्त सरहरूको बुक छ कि छैन?
छ छ।
त्यहाँ हेर, त्यहाँनिर एउटा टेबल दिएको छ हेर है, ब्रिजिङ लिग्यान्ड कुन चाहिँ हो, त्यसमा नम्बर अफ ब्रिजिङ लिग्यान्ड कतिवटा छ, bridging complex number of bridging ligand, त्यहाँ तिनवटा लिग्यान्डहरू दिएको छ मेनली FeCO9 अनि अर्को समथिङ के हो त्यो एउटा चाहिँ यही छ क्यारे। त्यसमा तिनवटा लिग्यान्ड भन्दा तिमीलाई यो उसमा कोअर्डिनेसन कम्पाउन्डमा तिनवटा लिग्यान्ड मात्रै सोध्छ तिमीलाई, सोध्यो भने ब्रिजिङमा।
हजुर।
अब त्यसको स्ट्रक्चर हेर, यो स्ट्रक्चर जुन छ नि, स्ट्रक्चर बनाउने लिग्यान्डको, अब यसमा यहाँ मैले माथि लेखाएको छु नि एउटा, यो एफबीसँग दुईवटा एफईसँग एउटा कोबाल्ट चाहिँ लिग्यान्ड चाहिँ जोडिएको छ भने चाहिँ यो ब्रिज भएर जोडिएको छ भने यो ब्रिजिङ लिग्यान्ड त्यत्तिकै थ्योरिटिकल्ली लेख्न मिल्दैन, हामीले यहाँ लेख्न सकिँदैन। यो लिग्यान्ड कसरी लेखेको भने स्पेक्ट्रोस्कोपिक एनालाइसिस नभइकन यो लिग्यान्ड ब्रिजिङ छ कि छैन कि कतिवटा इलेक्ट्रोन दिइराखेको छ भन्ने कुरा लेख्नलाई गाह्रो हुन्छ है। त्यही भएर त्यो तिनवटा लिग्यान्ड चाहिँ त्यो टेबल बनाएर दिएको हो होइन।
हजुर।
सो मैले पनि त्यसै गरी पढेको हो, तिमीले पनि त्यसै गरी पढ्ने पहिला है त्यसलाई। त्यही भएर अब यो कसरी पत्ता लगाउने भन्ने चाहिँ ट्रिक मसँग पनि छैन।
हामीलाई कस्तो झमेला भयो भन्दाखेरि चाहिँ होइन, जस्तै दुईटा मेटल भयो भने त बरु जुगाड जुगाड गरेर गराइन्थ्यो होइन, यो Fe2 भयो भने त तब त सकिन्थ्यो होला कि, एफईमा त अलि अप्ठ्यारै भइरह, Fe2 भयो भने त सकिन्थ्यो होला। त्यो बाहेक अरू कुनैमा पनि स्ट्रक्चर बनाउनै सकेन कि खास। मैले हेरेँ अनि पछि हेऱ्यो अगाडिकै च्याप्टर कोअर्डिनेसन कम्पाउन्डकै हुन्छ यिनीहरू त पार्टहरू त होइन, अनि मैले स्ट्रक्चरै बनाउन सकेन कि, बनाउनै सकेन कि खास।
अब एउटा मेरो एनालोजीमा यो राइट छैन, तर मैले पढ्दाखेरि लगाएको एनालोजी म तिमीलाई भनिदिन्छु हेर। अब यो Fe2CO9 छ नि, जस्तै यसमा हेर, Fe2मा एउटा Fe2ले कतिवटा तिनवटा मात्रै लिग्यान्ड लियो भने पनि टोटल एउटा Fe2मा मानिलिउँ चारवटा लिग्यान्ड छ, चारवटा, एउटाको भागमा चारवटा आयो भने दुईवटाको भागमा कतिवटा आयो, आठवटा लिग्यान्ड आयो।
हस्, त्यो भन्दैन। हजुर।
एउटा लिग्यान्ड त यहाँ फाल्टै बस्यो नि त
ए हजुर, फाटै बस्यो।
हो। यो एउटा लिग्यान्डले के गर्छ अब यहाँ ब्रिजिङ गर्छ के, बुझ्यौ?
ए ए अँ
यो कहीँ थ्योरी स्योरी केही छैन, यो जस्ट मैले पढ्दा मैले बनाएको एनालोजी हो, मैले कुनै क्लासमा नि भन्दिनँ यो होइन, किनभने यो करेक्ट छैन।
हजुर।
जुन हामीले पढ्ने, तिमीहरूले पढ्न पर्ने जुन जुन कोअर्डिनेसन कम्पाउन्ड छ त्यसमा यो मिल्छ यो एनालोजी होइन, सबै कम्प्लेक्समा मिल्दैन।
ए होइन, हामीले पढ्ने मिले भयो कि मलाई यो पछिको पछि हेरौँ न, अहिले एक्जाममा मार्क्स चाहिएन।
त्यसमा मिल्छ। अब तिमीले त्यसमा मिल्ने कुरामा पनि तिनवटा लिग्यान्ड मात्रै, तिनवटा कम्प्लेक्स मात्रै पढ न, त्यहाँ जुन टेबलमा दिएको तिनवटा कम्प्लेक्स छन् तिनवटालाई मात्रै पढ कि। तिम्रो अर्को कुरा तिमीले ओल्ड स्कुलमा हेर कुन कुन लिग्यान्डको सोधेको छ, त्यो लिग्यान्डको मात्रै पढे पनि पुग्छ यसमा त।
यस। अनि यो अर्ग्यानिकको कुरा एउटा कस्तो भन्दाखेरि चाहिँ मैले अर्ग्यानिक मलाई त्यस्तो मैले केही हेरेकै छैन, मैले त टाइम पनि कम भयो के अरे। अनि यो थोरै थोरै अब जो फाइनेन्सियल कन्डिसन भन्छ नि होइन, त्यसको चक्करले गर्दाखेरि म पनि काम गरिराख्नु पर्थ्यो नि त। अनि त्यसरी त्यो चक्करले गर्दा मैले भ्याएको थिएन। अब बल्ल मैले पुरै फ्रिडम लिएको कि सबैतिरबाट होइन। अनि त्यसरी अहिले बल्ल लिएको, तर अगाडि हल्का हल्का जति सक्थेँ पढिरहेको थिएँ। अनि मैले यो अर्ग्यानिक कम्पाउन्डहरू त्यो अर्ग्यानिक छ नि, यो अर्ग्यानिकहरूको भल्युम 2 को पनि भल्युम 1 को पनि फिजिकलहरू त पुरै यताउति जुगाड गरेर गर्न सक्छु कि मैले होइन। यो अर्ग्यानिक छ नि, यो अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ मैले अर्ग्यानिकको बुझ्दै बुझेको छैन। अनि मेरो सधैँ मार्क्स काटिन्छ क्या अर्ग्यानिकले गर्दाखेरि, के मेरो मार्क्सै आउँदैन कि अर्ग्यानिकमा। यस्तो थोरै टिप्सहरू दिनु न, जस्तै फोर्थ इयरमा मार्क्स आओस् कि यस्तो गरौँ अनि मार्क्स आउँछ, जस्तै टपिक त लेखाइदिनु भयो होइन, अब टपिक्सको लागि त केही न केही।
तिमीले के गरेर लेख्छौ ल भन ल, पहिला सुन, यहाँ सुन। तिमीलाई मैले मानिलिउँ एउटा कुनै रियाक्सनको मेकानिजम भने होइन, रियाक्सन मेकानिजम भन्दा पनि अब मैले तिमीले डिस्कनेक्सन त अलिअलि त हेरे होला होइन।
हजुर हजुर
ल प्रोटेक्सन अफ अल्कोहल लेख भनेर क्वेसनमा आयो, प्रोटेक्सन एन्ड डिप्रोटेक्सन लेख भनेर आयो भने तिमीले के गरेर लेख्छौ ल भन पहिला।
हजुर। मेन कुरा त अब यो त अब अप्टिकल ऊ छ के अरे स्टेबल त हुँदैन के अरे एल्कोहल पनि होइन, त्यसै कारणले गर्दाखेरि घाममा नराख्ने टाइपको त हो एउटा मैले जानेको। अनि त्यसपछि अर्को भनेको अब जो रियाक्टिभ के अरे मेटेरियल्सहरू या माथि अक्सिजनको वरिपरि राख्नु पनि भएन, किन अक्सिडेसन हुने चान्सेस पनि छ यसमा होइन, किनभने आरओएस अनि
ल यहाँ सुन अब, ल भएन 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 हुँदै भएन, सुन यहाँ पहिला सुरु।
हजुर
अब तिम्रो अल्कोहल ग्रुप भनेको यो ग्रुप हो कि होइन?
ओएच हजुर
जोसुकै यहाँ आर पनि हुनसक्छ, एआर पनि हुनसक्छ, पिएच पनि, जे पनि हुनसक्छ। अब तिम्रो यो अल्कोहल ग्रुपलाई प्रोटेक्सन गर्ने भने के हो? त्यो घाममा नराख्ने भने भन्न खोजे होइन। यसले के खोजिरहेछ भने अबको लेभलको अर्ग्यानिक केमिस्ट्री भने सबै मेकानिजम पर्सपेक्टिभमा लेख्न पर्यो है। अब यो अल्कोहललाई मैले केसँग रियाक्सन गराएँ भने टु ब्युटाइल समथिङ के छ है, मैले रिएजेन्ट अब बिर्सिसकेँ, धेरै भयो नपढाएको। यसमा राख्यो भने यसले अर्कै रूप धारण गर्छ। यसले जस्तै यहाँ अमाइड बनाउँछ होला, यो अमाइड बनायो भने यो अमाइड भनेको चाहिँ के हो त भन्दाखेरि प्रोटेक्सन किन गरिन्छ पहिला सुरुमा बुझ्नु पऱ्यो कि यो जुन अल्कोहलको ग्रुप छ हाइड्रोक्सिल ग्रुप, यो हाइड्रोक्सिल ग्रुप चाहिँ के हुन्छ त रियाक्टिभ हुन्छ। त्यसलाई चाहिँ रियाक्सनमा रियाक्टिभ नगराइकन, रियाक्सन नगराइकन यसलाई प्रोटेक्ट गरेर राख्ने हामीले गर्ने सिन्थेसिसमा। जस्तै तिमीले कुनै एउटा सिन्थेसिस गरिरहेको छौ, हेर यहाँ म एउटा इक्जाम्पल दिन्छु। यहाँ दुईवटा ए र बी भन्ने दुईवटा के छ त भन्दाखेरि फङ्सनल ग्रुपहरू छ होइन।
हजुर
अब तिमीले यसलाई चाहिँ सर्टेन एक्स भन्ने कुनै पनि एउटा प्रोटेक्टिभ रिएजेन्ट पी हालौँ न, प्रोटेक्टिभ रिएजेन्ट भनेको पी, एउटा प्रोटेक्टिभ रिएजेन्ट पी हाल्यो। अब तिम्रो रियाक्सनमा के छ भन्दा बी भन्ने फङ्सनल ग्रुपलाई चाहिँ रियाक्सन गराउनु पर्ने छ, एलाई चाहिँ रियाक्सन नगराउनु पर्ने छ। अब एलाई नै त्यतिकै छोड्यो भने त त्यसले रियाक्सन गरिहाल्छ, त्यही भएर एलाई के गर्नु पर्यो भने यो प्रोटेक्टिभ रिएजेन्टसँग हाल्नु पर्यो र बीले मात्रै रियाक्सन गरोस्, यो एले चाहिँ पीसँग बाइन्ड भएर यो चाहिँ के बनोस्, इनर्ट बनोस्।
हजुर
अब रियाक्सन जब तिम्रो बीको सब्सटिट्युसन भइसक्यो होइन, बीको सब्सटिट्युसन मानिलियो सीले भयो होइन, अब यस्तो एपी बन्यो। अब यो एपीलाई के गर्नु पर्यो, अब यहाँ डिप्रोटेक्सन गर्नु पर्यो। डिप्रोटेक्सन भने के हो, जुन तिमीले पहिला प्रोटेक्टिङ रिएजेन्ट हालेको थियौ त्यसलाई के गर्नु पर्यो, निकाल्नु पर्यो। त्यही कुरा आयो कि आएन? अब यो प्रोटेक्टिभ रिएजेन्टले प्रोटेक्ट गर्ने कुरालाई, प्रोसेसलाई प्रोटेक्सन भन्छौ तिमीले, डिप्रोटेक्ट गर्ने कुरालाई डिप्रोटेक्सन भन्छौ। हो त्यसरी लेख्नु पर्यो पहिला सुरुमा। पहिला सुरु प्रोटेक्सन र डिप्रोटेक्सन भने यो हो। अब अल्कोहललाई प्रोटेक्सन र डिप्रोटेक्सन गर्ने फलोइङ वे छन्। अब यसलाई तिमीले के गर्नु पर्यो, अल्कोहललाई आरओएचलाई एउटा सर्टेन के रिएजेन्ट हाल्ने होला, थाहा भएन क्लोराइड हाल्ने हो कि के हाल्ने हो होइन, टु ब्युटानल हाल्ने हो कि, त्यसबाट यसलाई कार्बोनाइलमा कन्भर्ट गर्ने हो कि अमाइडमा कन्भर्ट गर्ने हो कि अल्कोहलमा कन्भर्ट, केमा कन्भर्ट गर्ने, प्रोटेक्सनको तिन चारवटा रुलहरू छ त्यहाँ छुट्टैको। मैले अहिले भनेको तिमीलाई अल्कोहल र कार्बोनाइलको मात्रै हेर भनेको छु, त्यसको तिन चारवटा टक्क लाएर हेर्ने हो, त्यसरी लेख्नु पऱ्यो तिमीले है। अब त्यो पोइन्ट वाइज त्यो इलोजिकल कुरा लेख्यो भने त अनि खतम भइगयो नि।
त्यही होइन, अर्ग्यानिकमा त्यही खतम हुन्छ कि म जहिले पनि।
त्यस्तो लेख्नु पर्यो भनेको चाहिँ तिमीले चाहिँ अब जे सोधेको छ त्यो कुरालाई ठ्याक्राक्कै लेख्नु पऱ्यो। अर्ग्यानिक भनेको जस्ट लाइक म्याथ हो, हेर तिमीले म्याथमा थ्योरी लेख्न थाल्यो भने मार्क्स आउँछ त आउँदैन नि। यसमा म्याथको डेरिभेसन जस्तै यसमा अर्ग्यानिकको मेकानिजम चाहियो, बुझ्यौ नि?
हजुर
त्यसरी गर्नु पर्यो।
मेकानिजम, हजुर यो मेकानिजमहरू हामीले मैले उसको जस्तै फर इक्जाम्पल भिडियोजहरू मात्रै हेरेँ भने पनि मलाई काफी हुन्छ होला नि I think होइन।
मजाले काफी हुन्छ। अर्ग्यानिकको त मैले भनेको कुराहरू पढ, यो भनेको टपिक वाइज सेलेक्सन गरेर पढ कि, अब अरू भन्दा पनि टपिक वाइज पढ अहिलेलाई है। 5 गतेसम्म यो मैले ल्याइदिएको मजाले पढ्यो भने सकिन्छ, भइन्छ।
त्यो पिडिएफ यसो पठाइदिनु होला है, म त्यो अर्ग्यानिकमा लाइन गरेर बिचमा अड्केको अड्के भयो, त्यो पिडिएफ पठाइदिनु होला है त वाट्सएपमा।
ए ल, यो मैले त्यो अगाडिको पठाइदिन्छु, यसलाई चाहिँ अहिले पठाइदिनँ है त यो चाहिँ।
यसलाई त पर्दैन, अर्को अगाडिको पठाइदिनु भयो।
ल, अनि अर्को अब तिमीहरूलाई आज यो क्लासमा मेरो यहाँ अर्को पनि क्लास छ सानो चाहिँ होइन।
हजुर।
अब यो क्लास कतिको इफेक्टिभ।
दाइ, जस्तै हाम्रो अर्को सटरडे पनि गराऊँ है, अर्को सटरडे पनि गराऊँ, किनभने अर्को सटरडे मैले अलिक धेरै क्वेसन सोध्छु कि अहिलेको पालि म अलिक थोरै त्यस्तै यस्तै सर्टेजकै टाइममा थिएँ होइन, अनि त्यही भएर धेरै पढ्न पाएको छैन अझै पनि। अब यो हप्ता मैले अलिक दरै पढ्छु कि, अनि म क्वेसन सोध्छु, अर्को हप्ता पनि गराऊँ है यो है।
यहाँतिर अरूको क्वेसन छ? अरूहरूको चाहिँ हाम्रो सुभाषजीले मात्रै बोलिरहनु भएको होइन, अरूको क्वेसन छ भने नि यहाँ सोध है अहिले नै।